Hello and welcome to Edunext Nepal YouTube channel. स्वागत छ सबैजनालाई फेरि पनि एडुनेक्स नेपालको म्याथ भिडियोमा। हामीले योभन्दा अगाडिको भिडियोहरूमा भनौँ हैन, सुरुदेखि नै मैले क्यालकुलस पोर्सन कम्प्लिट गरिसकेर त्यस पछाडि ट्रिगोनोमेट्री भन्ने च्याप्टर पनि सकिसकेर अहिले अब हामी एनालाइटिकल ज्योमेट्री अर्थात् भनौँ कोनिक सेक्सन है त, यो टपिक यो युनिटलाई हामी सुरु गर्नेछौँ है त। आजको यो भिडियोमा चाहिँ हामी एनालाइटिकल ज्योमेट्रीको पनि एउटा टपिक, एउटा च्याप्टर जुन चाहिँ हाम्रो सर्कल भन्ने छ त्यसलाई चाहिँ हामी पढ्नेछौँ। तिमीहरूले सुरुमा त कोनिक सेक्सनको इन्ट्रोडक्सन चाहिँ आफै पढेको राम्रो, थोरै म अलिकति चाहिँ भनिदिन्छु कोनिक सेक्सन भनेको के हो होइन, अनि त्यो कस्तो कन्डिसनमा सर्कल बन्छ, पाराबोला बन्छ, इलिप्स बन्छ, हाइपरबोला बन्छ, त्यो एक मार्क्समा सोध्न सक्छ, सोधिहाल्यो भने त्यो चाहिँ अलिकति तिमीहरूले आफै हेर होइन, किताबमा दिएको छँदैछ नोट, त्यो लेख्न के लेखिरहनुपर्छ आफै हेर्दा नि हुन्छ त्यो है त, ठिक छ। यो कोनिक सेक्सन भन्ने युनिट चाहिँ जम्मा गरेर चारवटा छ, जस्तै सर्कल अनि त्यस पछाडि हाम्रो पाराबोला अनि इलिप्स र हाइपरबोला, ठिक छ। यति चारवटा टपिक छ अनि म यसको चारवटै भिडियो अपलोड गर्छु, चारवटै टपिकमा एक एकवटा भिडियो बनाउँछु है त। यो सर्कल अनि यो पाराबोला अलिक लामो टपिक छ, त्यही भएको कारणले 100% यसको कभर गर्न चाहिँ म खोज्छु, सबै खालको क्वेसनहरू सोध्ने खालको क्वेसनहरू म सल्भ गराउँछु। सुरुमा त अब त्यो भनेको के हो, सुरुमा त कन्सेप्ट दिनु पर्यो। अब हेर है, यो कोनिक सेक्सन भन्ने छ नि, यो कोनिक सेक्सन भनेको कुनै पनि एउटा कोन भनौँ न होइन, कुनै पनि एउटा कोनलाई फिगर चाहिँ ठुलो भन्ने, ठिक छ। यो कोनलाई एउटा प्लेनले काट्दाखेरि, कतैपट्टिबाट एउटा प्लेनले काट्दाखेरि चाहिँ बनिनेहरू सर्कल, पाराबोला, इलिप्स, हाइपरबोला, यिनीहरूलाई अब फाल्टै फाल्टै तरिकाले काट्दाखेरि फाल्टै फाल्टै फिगर बन्छ होइन। त्यो कुराहरू अब के भनिराख्नु, त्यही कोनिक सेक्सन भनेको चाहिँ त्यही हो, एउटा कुनै पनि कोनबाट एउटा सानो टुक्रा एउटा प्लेनले काट्दाखेरि बन्ने टुक्राहरूलाई नै चाहिँ के भन्छ, कोनिक सेक्सन भन्छ। हामी यो चारवटा टपिकको बारेमा डिस्कस गर्नेछौँ। सुरुमा हामी सर्कलको बारेमा हामी डिस्कस गर्छौँ है त। सर्कल भन्ने च्याप्टर यहाँबाट चाहिँ अलिकति गाह्रो क्वेसन पनि सोध्न सक्छ। सर्कल अनि पाराबोलाबाट चाहिँ मेनली अलिक लामो अनि गाह्रो कन्सेप्चुअल क्वेसन सोध्ने भएको कारणले यसलाई चाहिँ मजाले बुझ्नुपर्ने हुन्छ। सुरुमा कन्सेप्ट बुझिएन भने चाहिँ गर्न अलिक गाह्रो हुन्छ, ठिक छ। म यहाँनिर सुरुमा त हामीले के के याद गर्नुपर्ने हो त्यो सबै कुरालाई म यहाँनिर देखाउँछु होइन। इक्वेसनहरू, सर्कलको इक्वेसन अनि यो सर्कलसँग हुने लाइन, ट्यान्जेन्ट लाइनको इक्वेसन, नर्मलको इक्वेसन, यी सबै खालका इक्वेसनहरू चाहिँ म सुरुमा लेखाउँछु। तिमीहरूले चाहिँ नोट गरिहाल है त। नोट गर्दै गर्दै पढियो भने याद पनि हुन्छ अनि तिमीहरूलाई त्यो चाहिँ चाहिन्छ पनि। त्यही भएर हामी अब के गरौँ भन्दाखेरि आजको भिडियोमा हामी यो सर्कल भन्ने टपिकलाई कम्प्लिट गर्छौँ अनि अर्को भिडियोमा पाराबोला अनि त्यस पछाडि इलिप्स अनि हाइपरबोला है त। यति चारवटा टपिकहरूलाई हामी कभर गर्न कोसिस गर्नेछौँ, ठिक छ। ल, आजको भिडियोलाई हामी सर्कल भन्ने च्याप्टरबाट सुरु गरौँ। म अब सुरु गरिहालेँ है त। अब चाहिँ हामी सर्कल भनेको के हो सुरुमा त्यसको डेफिनेसन हेरौँ होइन। सुरुमा त सर्कलै भनेको के हो भनेर बुझौँ। म तिमीहरूलाई सुरुमै एउटा कुरा भन्छु, यो एनालाइटिकल ज्योमेट्री भन्ने च्याप्टर, यो ज्योमेट्री भन्ने च्याप्टर छ नि, यो चाहिँ फर्मुला ड्याङड्याङ्गी सुई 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 रटेर मात्रै चाहिँ याद हुँदैन है त। फर्मुला मात्रै रट्यो भने चाहिँ अलिक कन्फ्युजन हुन सक्ने चान्स बढी हुन्छ। त्यही भएको कारणले यसलाई फिगर बनाएर गर्न सक्यो भने धेरै राम्रो होइन। अब सबैको फिगरै बनाएर चाहिँ साध्य हुँदैन, त्यही भएर फर्मुला याद गर्दाखेरि पनि तिमीले के चाहिँ याद गर्नु पर्यो भने त्यो फर्मुला आएको कुराहरू चाहिँ के हो अनि त्यो चाहिँ कहाँबाट आउँछ है त। त्यो कुराहरू चाहिँ तिमीले याद गर्यौ भने मात्रै गर्न सकिन्छ है। म अब के भन्न आँटेँ भने सर्कल भनेको a circle is a set of all points which are at a fixed distance from a fixed point in the plane अरे। के भन्दैछ, सर्कल भनेको चाहिँ यस्तो पोइन्टहरूको कलेक्सन हो, सेट भनेको कलेक्सन होइन। A circle is a set of all points, सबै पोइन्ट्सहरूको यस्तो कलेक्सन हो जुनमा चाहिँ के होस् भने which are at a fixed distance, सबैको डिस्टेन्स चाहिँ बराबरी होस् एउटा फिक्स पोइन्टबाट भनेको नि, ठिक छ। धेरैजनालाई अनुमान लागिसकिसक्यो। अब यहाँ है, यो एउटा पोइन्ट छ, यो यसलाई फिक्स्ड पोइन्ट भन्छ, फिक्स्ड पोइन्ट छ, ठिक छ, फिक्स्ड पोइन्ट छ। यो पोइन्ट के छ अरे? फिक्स्ड पोइन्ट छ। हामी यसलाई के भन्छौँ? सेन्टर भन्छौँ नि, सेन्टर, ठिक छ। यो सेन्टर हो, याद गर है, यो सेन्टर भनेको चाहिँ फिक्स पोइन्ट हो। सर्कलको डेफिनेसनले के भन्दैछ भने धेरैवटा पोइन्टहरूको कलेक्सन, जस्तै यहाँ एउटा पोइन्ट छ, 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 ठिक छ। यो सबै पोइन्टहरू चाहिँ के छ? फिक्स पोइन्ट छैन, मुभेबल छ। यो त यहाँ छ, एउटा यता छ, तर तिनीहरू बिचको यो फिक्स्ड पोइन्टदेखि त्यो सर्कमफेरेन्स भन्छ नि, यो बाहिर भएको हो, यो पोइन्टसम्मको डिस्टेन्स चाहिँ के हुन्छ? बराबरी हुन्छ। यति सबै भनेको के हुन्छ? यो भनेको बराबर हुन्छ। यतापट्टि पनि लेख्न सक्छु, यिनीहरू चाहिँ बराबरी हुन्छ। यसलाई हामी के भन्छौँ? रेडियस, रेडियस भनेर भन्ने गरेको छ नि त, हैन? हो, अब यति बुझ्यो भने यो सर्कलको डेफिनेसन हो। यसरी सर्कललाई हामी डिफाइन गर्न सक्छौँ। अथवा तिमीले चाहिँ कतै कुनै बुकमा चाहिँ के पनि देख्यौ हुन सक्छौ भने सर्कल भनेको चाहिँ के हो? Locus of a point, locus of a point हो, जुन चाहिँ के छ, एउटा फिक्स पोइन्टबाट चाहिँ बराबरी छ भनेर बुझेको हुन सक्छौ। लोकस भनेको के एउटा सर्कल पोइन्टको पाथ हो, होइन, यता मुभ गर्ने पाथहरू हो। त्यो मुभ गर्दै गर्दाखेरि चाहिँ के होस् भने फिक्स्ड पोइन्टबाट चाहिँ इक्विडिस्टेन्समा होस् भन्ने हो नि त, ठिक छ। इक्विडिस्टेन्ट होस् त्यो भन्ने हो, ठिक छ। यसरी हामी चाहिँ सर्कललाई के गर्न सक्छौँ भन्दा डिफाइन गर्न सक्छौँ। अब म के भन्छु भने यहाँनिर सरल इक्वेसन अफ the circle भनेर लेख्ने ल। Equations of the circle हो। इक्वेसन अफ the सर्कलमा के के हुन्छ? एउटा स्ट्यान्डर्ड यसरी भन्दा पनि म सुरुमा लेखिदिन्छु, अनि त्यस पछाडि भन्दै भने अलिक छिटो हुन्छ नि त, एउटै भिडियोमा धेरै कभर गर्नु छ भनेपछि म त्यही गर्छु ल। सुरुमा यो यतिसम्म बुझ्यो भने अब इक्वेसन अफ the circle लेख्छु, अनि त्यस पछाडि तिमीहरू नोट गर्न सक्छौ। हामी इक्वेसन अफ the सर्कलको बारेमा हेरौँ। मैले यहाँ चारवटा basic equation of the circle लेखाएको छु, अरू पनि हुन्छ कन्डिसन अनुसारको इक्वेसनहरू, त्यो अहिले म लेखाउँछु अहिले, ठिक छ। सुरुमा चाहिँ हेरौँ, central form, standard form, general equation of circle अनि डायमिटर फर्म। यति गरेको छु नि मैले, यसमा अन्डरलाइन गरेको छु नि। किन गरेँ भन्दाखेरि जेनरल इक्वेसन अफ सर्कलमा अलिकति धेरै कुरा हामीले याद गर्नुपर्ने हुन्छ अलिकति, त्यही भएको कारणले मैले अन्डरलाइन गरेको छु। सुरुमा हामी हेरौँ सेन्ट्रल फर्म। सेन्ट्रल फर्म भनेको के हो भने सेन्टर, हाम्रो सेन्टर के भनेर मानिन्छ? सेन्टरलाई सेन्टर एच कमा के हो, ठिक छ। यो सेन्टर एच कमा के भएको बेलामा चाहिँ इक्वेसन यस्तो हुन्छ है, एक्स माइनस एच को whole square plus y minus k को square equals to a square. अब यो ए भनेको चाहिँ के हो भने रेडियस हो, के हो अरे? रेडियस ए भएको बेलामा, ठिक छ। हो, अब स्ट्यान्डर्ड फर्म भनेको चाहिँ कस्तो हो भने सर्कलको इक्वेसन जति बेला चाहिँ यो ओरिजिनमा होस् क्या, सेन्टर छ नि सेन्टर, यो सेन्टर भन्ने कुरा चाहिँ कहाँ होस् अरे? ओरिजिनमा भएको बेलामा, ओरिजिन भनेको 0, 0 भएको बेलामा चाहिँ यसलाई भन्छ स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल। भनेपछि यही इक्वेसनमा यहाँनिर 0 यहाँनिर 0 राख्ने हो भने x square plus y square equals to a square आएन र? आयो नि। हो, ए स्क्वायर यहाँ छ नि, यो ए भनेको के हो? ए भनेको चाहिँ रेडियस हो है, ए भनेको चाहिँ रेडियस हो। फेरि ए स्क्वायर भनेकै चाहिँ रेडियस होइन, ए भनेको चाहिँ रेडियस हो, याद गर है। जेनरल इक्वेसन अफ सर्कलमा मैले अन्डरलाइन गरेँ यहाँ है, सर्कलको इक्वेसन हुनको लागि के हुनुपर्छ भने जहिले पनि यो एक्स स्क्वायरको कोफिसिएन्ट र यो वाइ स्क्वायरको कोफिसिएन्ट बराबरी हुनुपर्छ। यहाँ 1 1 छ, हो यस्तो हुनुपर्छ, ठिक छ। Plus 2gx plus 2fy plus c equals to 0, ठिक छ। यो चाहिँ जेनरल इक्वेसन अफ सर्कल हो। अब हेर त हाम्रो सर्कलको के हुन्छ? सर्कलको सेन्टर हुन्छ। हो त सेन्टर चाहिँ केले दिन्छ? एच कमा के भनेको त के हो? हाम्रो सेन्टर हो, यो बुझ्नुपर्छ है, सेन्टर हो नि। यो 3 नम्बरको लागि म यहाँ गर्दैछु। सेन्टर भनेको एच कमा के हो, तर यहाँनिर सेन्टर निकाल्नको लागि त एच कमा के त दिएको छैन, अब्भियस कुरा हो, यहाँनिर त दिएको छैन। त्यसो हो भने यसको सेन्टर कसरी निकाल्न सकिन्छ भने ध्यान दिएर सुन है, यसको सेन्टर कसरी निकाल्न सकिन्छ भने सेन्टर भनेको चाहिँ minus g comma minus f हो, बुझ्यौ? Minus g comma minus f हो। यो इक्वेसनलाई सेन्टरको कन्डिसनलाई हेर्ने हो भने जेनरल इक्वेसन र तिमीले चाहिँ यहाँनिर सेन्ट्रल फर्ममा हेर्ने हो भने याद गर त, यो एच भनेको चाहिँ के रहेछ? एच भनेको चाहिँ माइनस जीसँग रहेछ सिमिलर, अनि हाम्रो के छ अर्को के भनेको चाहिँ माइनस एफसँग।
यो याद गर है। सेन्टर एच भनेको माइनस जी सम्झिने, के भनेको माइनस एफ सम्झिने, कहाँनिर भन्दाखेरि जेनरल इक्वेसन अफ the सर्कलको लागि सेन्टर भनेको एच के हो, त्यसो भने सेन्टर भनेको एच कमा के लेख्नु पर्थ्यो, तर यहाँनिर छैन भनेपछि तिमीले minus G comma minus F भनेर लेख्नुपर्ने हुन्छ। यो कुरा याद गर है त, ठिक छ। त्यसो हो भने अब हामीलाई रेडियस पनि चाहियो। रेडियस चाहिँ कसरी आउँछ भन्दाखेरि रेडियस भनेको चाहिँ under root G square plus F square minus C। यति गऱ्यौ भने चाहिँ तिम्रो रेडियसको भ्यालु पनि आउँछ। कहाँ भन्दा जेनरल इक्वेसन अफ the सर्कलको लागि सेन्टर र रेडियस निकाल्न यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ, ठिक छ। त्यही भएको कारणले तिमीले यो कुरा चाहिँ याद गर्नुपर्छ है, बुझ्यौ नि। अब डायमिटर फर्म भनेको कुनै पनि सर्कलको चाहिँ दुईटा इन्ड पोइन्ट दिएको छ अनि त्यो चाहिँ सेन्टरबाट पास हुँदैछ, याद गर है। डायमिटर भनेको दुईटा सर्कमफेरेन्स बिचको डिस्टेन्स हो, तर कस्तो भन्दाखेरि सेन्टरबाट पास भएको दुईटा सर्कमफेरेन्स बिचको डिस्टेन्स भनेको त यो र यो पनि सर्कमफेरेन्सै हो नि, यहाँको पनि पोइन्ट यहाँको पनि पोइन्ट, यो दुईटा डिस्टेन्स, यसलाई डायमिटर कन्सिडर गरिँदैन किनभने यो चाहिँ सेन्टरबाट पास भएको छैन। तर यसैमा चाहिँ यहाँनिरबाट सेन्टरबाट पास भयो यो डायमिटर भयो, यहाँबाट पास भयो यो डायमिटर भयो, यस्तो यस्तो कन्डिसन डायमिटरको दुईटा एन्ड्सहरू दिएको छ, x1 र y1, x2 र y2 दिएको छ भने त्यसको सेन्टर, त्यसको के अरे इक्वेसन अफ the circle निकाल्ने फर्मुला भनेको x minus x1 into x minus x2 plus y minus y1 into y minus y2 equals to 0, ठिक छ। यो पनि पढिराख्ने, खासै त्यस्तो इम्पोर्टेन्ट चाहिँ छैन, तर पनि हामीले पढि त राख्नु पर्यो, ठिक छ। फर्मुला चाहिँ पढिराख्नु पर्यो। यति बुझिसकिसके पछाडि अब थोरै बेर म यहीँबाट अहिले नै भनिहाल्छु ल। कुनै एउटा सर्कलको इक्वेसन छ अरे, कुनै एउटा सर्कल छ, त्यसले चाहिँ अब यो मानौ यहाँनिर छुएको छ, एक्स एक्सिसमा छुएको छ अरे। Equation of the circle touching the x axis हो त के हुन्छ, why axis छुएको बेलामा के हुन्छ, दुइटै एक्सिस छुएको बेलामा के हुन्छ, त्यसलाई हेरिहाल्नु। यहाँ सेन्टर के छ, एच कमा के छ, बुझ्यौ? यहाँ ध्यान दिएर सुन है। अब यसले एक्स एक्सिसमा छुएको छ भने यहाँ बुझ है, यहाँ ध्यान दिएर सुन, एच एक्स एक्सिसमा छुएको छ, एक्स एक्सिसमा छुएको छ भने यहाँ हेर त, यहाँदेखि यहाँसम्मको यसलाई के भन्छ हामी, कि एच भन्छ कि भन्दैन हो नि, एचै हो नि यो भनेको। हामीले त ग्राफमा प्लट गरेको छ, कुनै पनि एउटा ग्राफमा पोइन्ट प्लट गर्दा जस्तै यो पोइन्ट चाहिँ 2, 3 भनेर दिएको छ भने यो के हो, एक्स एक्सिसमा 2 ट्राभल गरेको छ, वाइ एक्सिसमा 3 ट्राभल गरेको छ भन्ने हो नि हो। त्यस्तै यहाँ एच कमा के भन्नुको मतलब के भनेको छ यसले, ए माथिपट्टि गएको छ भने चाहिँ यो के चाहिँ हुन्छ नि, यतापट्टि एक्स एक्सिसमा एच ट्राभल गरेको छ, माथिपट्टि गएको चाहिँ के छ, के छ। त्यस्तो कन्डिसन हो भने यो रेडियस केसँग बराबरी छ, केसँग बराबर छ? रेडियस भनेको चाहिँ केसँग बराबर छ, रेडियस हो नि त यो, रेडियस भनेको चाहिँ केसँग बराबर छ। यस्तो कन्डिसनमा इक्वेसन कस्तो हुन्छ भन्दा यही इक्वेसन लेख हेर है, यही इक्वेसन लेख, एक्स माइनस एचको होल स्क्वायर अनि प्लस why minus के को होल स्क्वायर इक्वल्स टु, अब यहाँ हेर त रेडियस ए स्क्वायर हो नि त, रेडियसलाई हामी के मान्थ्यौँ, ए मान्थ्यौँ। अहिले ए भनेको त के छ, के नै छ। त्यसो हो भने मैले यहाँ ए स्क्वायरको साटो के स्क्वायर लेख्न मिल्छ है भनेर भन्न मात्रै खोजेको, ठिक छ। यो हुन्छ एक्स एक्सिसमा छुएको कन्डिसनमा equation of the circle touching x axis. यसमा के बुझ भने एक्स एक्सिसमा छुएको छ भने हेर त माथिपट्टि त रेडियस त बराबरी हुन्छ केसँग होइन, त्यसो हो भने यस्तो हुन्छ इक्वेसन। अब यही इक्वेसनले चाहिँ यदि यहाँ एक्स एक्सिसमा नछुएर है त, एक्स एक्सिसको कन्डिसन भयो, तिमीले लेख्यौ होला यहाँ है। अब यो सर्कलले चाहिँ वाइ एक्सिसमा छुँदैछ अरे, के गर्दैछ अरे, वाइ एक्सिसमा टच गर्दैछ अरे। वाइ एक्सिसमा टच गर्दैछ भने यसको रेडियस भनेको यो हो, हेर त यसले एक्स डिस्टेन्समा ट्राभल गरेको हो नि त, यो भनेको त एच हुन्छ, यसको रेडियस भनेको चाहिँ के रहेछ, एच रहेछ, यो त एच कमा के हो नि त, सेन्टर हो। त्यसो हो भने यसको इक्वेसन अफ the circle के हुन्छ, अब त बुझिसक्यो होला, एक्स माइनस एचको whole square plus y minus के को whole square equals to h square भनेर लेख्न सक्छौ। यो कुरा पनि याद गर, बुझ्यौ? वाइ एक्सिसमा छुएको कन्डिसन यस्तो हुन्छ। अब यदि यसले दुइटै कन्डिसन छुएको, दुइटै एक्सिसमा टच गरेको छ अरे, यो टच गरेको छ अरे ल, यस्तो मानौँ। अब यहाँ टच गरेको छ भन्दा रेडियस त एच पनि हुने रहेछ, के पनि हुने रहेछ, एच पनि हुने रहेछ, के पनि हुने रहेछ। अब तिमीले जे पनि लेख्न सक्छौ यहाँ, एक्स माइनस एचको होल स्क्वायर plus y minus h कै whole square equals to h square। सबै यहाँनिर के छ कन्डिसन हेर त, a equals to h equals to k हो कि नि, सबै रेडियसै हो नि त, सर्कलको सबै के हो, रेडियस नै हो। त्यसो भने तिमीले यो पनि लेख्न सक्छौ, अथवा भनौँ x minus के को whole square plus y minus k को whole square equals to k square, यो पनि लेख्न सक्छौ। अथवा x minus ए को whole square plus y minus a को whole square equals to a square। यो तिनवटै जे पनि तिमीले लेख्न सक्छौ। किन भन्दाखेरि यहाँनिर के छ, सबैको रेडियस, सबै रेडियस नै के छ त सेम छ। एच भनेको पनि यो रेडियस अफ सर्कल नै हो, ए भनेको पनि रेडियस नै हो, के भनेको पनि के हो, रेडियस नै हो। यति चाहिँ हाम्रो लगभग सर्कलको सबै खालको इक्वेसनहरू चाहिँ हामीले डिस्कस गऱ्यौँ। अब हामी अरू equation of the tangent to the circle अनि नर्मल दुई तिनवटा दुईटा फर्ममा, पोइन्ट फर्म अनि स्लोप फर्म, यस्तो फर्मको कुराहरू छ। त्यो कुराहरू पनि म तिमीहरूलाई यहाँनिर लेखाउँछु। यो सायदै बुझ्यो होला, यो बिर्सिन पाइँदैन है त, यो त बिर्सिन पाइँदैन। सर्कल इम्पोर्टेन्ट टपिक है, सर्कल इम्पोर्टेन्ट छ, मजाले याद गर। अब चाहिँ मैले यहाँनिर के लेखेँ भन्दाखेरि चाहिँ ट्यान्जेन्ट हुने कन्डिसन अनि इक्वेसन अफ the tangent विभिन्न खालको लेखेको छु यहाँनिर, तिमीहरूले यो कुरा याद गर है त। यहाँनिर मैले लेखिदिएको छु सुरुमा कन्डिसन फर ट्यान्जेन्सी भनेर। सुरुमा त ट्यान्जेन्ट भनेको के हो त्यो बुझौँ होइन। कुनै पनि एउटा सर्कल छ, कुनै पनि एउटा सर्कल छ हो, याद गर है, कुनै पनि एउटा सर्कल छ भनिरहेको छु। यसको इक्वेसन स्ट्यान्डर्ड फर्ममा हुनसक्छ अथवा सेन्ट्रल फर्म अथवा जेनरल फर्म होइन, के के छ त्यो सबै जे पनि हुनसक्छ। अहिले मैले माने यो इक्वेसन चाहिँ स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल छ अरे। यसको equation x square plus y square equals to a square भन्ने यसको इक्वेसन छ। यो भनेको त standard equation of the circle हो नि त, याद गर है यो। अनि त्यसो भने यसको सेन्टर के हुन्छ, 0, 0मा हुन्छ। किन 0, 0मा हुन्छ? त्यही 0, 0 भएर त standard equation of the circle भएको हो नि त। हेर है, अब ट्यान्जेन्ट लाइन भनेको एउटा यस्तो लाइन जसले चाहिँ सर्कलको कुनै एउटा पोइन्टमा टच गरेर जान्छ। एउटा यस्तो स्ट्रेट लाइन जसले चाहिँ यो एउटा पोइन्ट यहाँ x1, y1 भनौँ है, याद गर है, यहाँ x1, y1 भन्ने पोइन्ट यो कस्तो पोइन्ट अरे, x1, y1 भनेको चाहिँ यो ट्यान्जेन्टले चाहिँ सर्कलको टच गरेको पोइन्टलाई मैले x1, y1 भनेर मैले मानिदिएँ है। यति चाहिँ बुझ्दै गर, यहीँबाट म सबै कुरा भन्छु, यति छ, बुझ्यौ। त्यस पछाडि यहाँ हेर त, अब इक्वेसन अफ the सुरुमा मैले के भने कन्डिसन फर ट्यान्जेन्सी भने नि त, यो गिभन स्ट्रेट लाइन, यो गिभन स्ट्रेट लाइनको इक्वेसन के हुन्छ जहिले पनि y equals to mx plus c हो। अहिले x1 y1 छोडिदिउँ, y equals to mx plus c, straight लाइनको इक्वेसन मैले लेखेँ y equals to mx plus c। यो एउटा स्ट्रेट लाइन छ, यो स्ट्रेट लाइन चाहिँ ट्यान्जेन्ट हो कि होइन भनेर थाहा छैन। यो स्ट्रेट लाइन चाहिँ सर्कलसँग ट्यान्जेन्ट हुनको लागि कुन कन्डिसन सेटिस्फाई गर्नुपर्छ भन्दाखेरि हेर है, कन्डिसनको कुरा आउने बित्तिकै जहिले पनि यो कन्सट्यान्टमा नै हुन्छ है, कन्सट्यान्टमा नै हुन्छ कन्डिसन। यो कन्सट्यान्ट सी चाहिँ के हुनुपर्छ, ए रुट अन्डर, यहीँ पनि लेखिदिएको थिएँ नि, a root under 1 plus m square plus minus, ठिक छ। यो सीको भ्यालु चाहिँ यदि a root under 1 plus m square छ भने यो गिभन स्ट्रेट लाइन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सर्कलसँग ट्यान्जेन्ट हुन्छ। यदि छैन भने त्यो ट्यान्जेन्ट हुँदैन। एउटा कुनै स्ट्रेट लाइन हुन्छ, हरेक स्ट्रेट लाइन ट्यान्जेन्टै हुनुपर्छ भन्ने छैन। कुनै एउटा स्ट्रेट लाइन सर्कलसँग ट्यान्जेन्ट हुनको लागि के हुनुपर्छ भन्दा त्यसको कन्सट्यान्टको भ्यालु चाहिँ plus minus a root under 1 plus m square हुनुपर्छ। तिमीहरूले यो कुरा याद गर है, एमसिक्यूमा यो ड्याङ्गै सोध्यो भने तिमीले लेख्नुपर्ने हुन्छ। त्यसो हो भने एउटा कुनै पनि straight line equation of the tangent के हुने रहेछ, y equals to mx plus a plus minus a root under 1 plus m square। यो चाहिँ के भयो त हाम्रो इक्वेसन अफ the tangent भयो। यदि सीको भ्यालु यति हुनुपर्छ भने त यो भएन त, यही स्ट्रेट लाइन चाहिँ ट्यान्जेन्ट लाइन हुनको लागि यो इक्वेसनमा हुनु पर्यो होइन। यहाँ त त्यही लेखिदिएको छु है मैले, यो याद गर, बुझ्यौ। अब त्यो यो एकदमै इम्पोर्टेन्ट फर्मुला हो, equation of the tangent y equals to mx plus minus a root under 1 plus m square। यो ए भनेको थाहा छ नि, ए भनेको रेडियस अफ the circle हो, अनि एम भनेको स्लोप अफ the के हो? स्लोप अफ the circle होइन, स्लोप अफ the line, यो लाइनको स्लोप हो, याद गर है यति कुरा चाहिँ। अनि त्यस पछाडि यो स्लोपको कुरा त धेरै तरिकाले निकाल्न सकिन्छ नि त। जस्तै यो ट्यान्जेन्ट लाइन छ, यो ट्यान्जेन्ट लाइनसँग अर्को लाइन चाहिँ के छ, प्यारलल छ भन्दैला हो। ध्यान दिएर सुन, अब यो कुरा गरिहाल्यो, सबै भनिहाल्छु। प्यारलल छ भनिदियो भने यो लाइनको इक्वेसन चाहिँ के छ अरे भने x plus 3y equals to 0 भन्ने लाइनको इक्वेसन छ। यो ट्यान्जेन्ट लाइन चाहिँ यो गिभन लाइनसँग प्यारलल छ भनिदियो भने यसको हामीले स्लोप निकाल्न सक्छौँ। यसको स्लोप निकाल्न सकिन्छ, के हुन्छ? Minus coefficient of x by coefficient of y, 1/3, 1/3 हो, 1/3। यसको स्लोप के रहेछ? 1/3। भनेपछि प्यारलल छ भन्दा ट्यान्जेन्टको पनि स्लोप के हुनुपर्छ? -1/3। यो के भयो? ट्यान्जेन्टकै स्लोप भयो, एमको भ्यालु आयो हो, त्यसरी निकाल्नु पर्यो। अथवा भनौँ यो ट्यान्जेन्ट लाइनसँग कुनै एउटा लाइन पर्पेन्डिकुलर छ भनिदियो, पर्पेन्डिकुलर भनिदियो भने यही लाइन पर्पेन्डिकुलर छ भनिदियो अरे फर इक्जाम्पलको लागि, यो लाइन पर्पेन्डिकुलर भन्यो भने यसको -1/3 आयो नि, यो into slope of tangent m छ भने यो भनेको कति आउनुपर्छ? -1 आउनुपर्छ, माइनस माइनस काट्यो, एमको भ्यालु चाहिँ कति हुने रहेछ? 3 हुने रहेछ। यसरी हामीले एमको भ्यालु निकाल्न सक्छौँ भन्न खोजेको, ठिक छ। अथवा यो लाइनलाई चाहिँ कुनै एउटा लाइनले आएर चाहिँ ठिटा भन्ने एङ्गलमा काट्यो, त्यसो भने त्यसको यो स्लोप अफ the tangent के हुन्छ? ट्यान ठिटा हुन्छ। हो, यस्तो कुराहरू चाहिँ याद गर्ने है, यो कुरा याद गरिराख्ने तिमीहरूले। अहिले क्वेसनहरू गर्दाखेरि पनि हामी यही कुराहरू त हेर्ने हो, त्यसमा पनि बुझिहालिन्छ है। अब equation of the tangent and normal in standard equation of circle when point is given भनेर लेखेको छ। अब यो स्लोप दिएको बेलामा यो एप्लाई गर्ने अथवा कुनै लाइनसँग प्यारलल अथवा पर्पेन्डिकुलर अथवा कुनै लाइनले यति एङ्गलमा काट्यो, त्यो सबै भनौँ भने यो माथिको कन्डिसन एप्लाई गर्ने हो। अनि यो कन्डिसन चाहिँ कति बेला एप्लाई गर्ने भने जति बेला चाहिँ तिमीलाई पोइन्ट दिएको छ, ए मैले अघिमा बनाउँदै थिएँ x1, y1 भन्ने पोइन्टमा चाहिँ एउटा ट्यान्जेन्ट लाइनले चाहिँ काटेको छ अरे, ट्यान्जेन्ट लाइनले के अरे छुएर गएको छ एउटा सर्कललाई भनी त्यस्तो कन्डिसनमा चाहिँ तिमीले ट्यान्जेन्टको इक्वेसन भनेको x x1 plus y y1 equals to a square, बुझ्यो? x1 र y1 भनेको के अरे जुन पोइन्टमा छोएको छ त्यही हो x1 y1। अनि ए भनेको के हो? रेडियस अफ the circle हो। यहाँबाट हामी निकाल्न सकिहाल्छौँ रेडियस, ठिक छ। नर्मलको इक्वेसन भनेको x, यसलाई फर्दर सल्भ गर्ने भने के हुन्छ? X y1 minus y x1 equals to 0 हुन्छ। यो सम्झिन्छौ भने पनि झनै राम्रो, सम्झिनलाई सजिलो हुन्छ भनेर यस्तो लेखिदिएको मात्रै हो। X by x1 equals to y by y1, यसलाई फर्दर सल्भ गरेर यही फर्ममा लगेर लेख्नुपर्छ ल, राम्रो हुन्छ, ठिक छ। अब त्यसो भने यहाँ हेर त, equation of tangent TNN लेखेको छ, tangent and normal in general equation of circle. अब यदि जेनरल इक्वेसन अफ सर्कल भनेको के हुन्छ, फेरि लेखेको छैन, याद होला नि त, x square plus y square plus 2gx plus 2fy plus c equals to 0। यो जेनरल इक्वेसन अफ सर्कल छ। यति बेला चाहिँ ट्यान्जेन्टको इक्वेसन के हुन्छ भने याद गर, x x1 y y1 plus g भनेको एक्सको कोएफिसिएन्ट हो, त्यही भएर लेखिदिएको भनेर सम्झिने क्या, एक्स प्लस x1, ठिक छ। अनि एफसँग वाइ आउँछ, y plus y1 plus c equals to 0, ट्यान्जेन्टको भयो। नर्मलको लागि खासै त्यस्तो इम्पोर्टेन्ट छैन यो नर्मलको होइन, तर पनि पढिराख्दाखेरि केही खेर जाँदैन, पढिदिइराख। X times y plus f1 अनि minus y times x minus x1 plus g plus y g y1 minus f x1 भनेर रहेछ, ठिक छ। यति तिमीले यति सबै फर्मुलाहरू चाहिँ तिमीले यो के गर्नुपर्छ भन्दाखेरि याद गर्नुपर्छ है त। ल, यति याद गर्नुपर्छ। तिमीले यति कुराहरू याद गर्यौ भने तिमीलाई अब यो प्रब्लमहरूसँग सल्भ गर्नको लागि सजिलो हुन्छ, ठिक छ। यति कुरा चाहिँ तिमीले बुझ्यौ भने भइहाल्यो है त, ठिक छ नि। यहाँनिर अब यो बुझेको छ नि यो जिएफहरू भनेको के हो भनेर। जिएफ भनेको के हो? के हो जिएफ भनेको? सेन्टर अफ सर्कलै हो कि होइन? सेन्टर अफ सर्कल हो। माइनस जी कमा एफ भनेको चाहिँ माइनस एफ भनेको चाहिँ सेन्टर अफ सर्कल हो। मैले अघि भर्खर पनि भनेको थिएँ नि त, एच कमा केसँग यसको कम्पेरिजन गर्न सकिन्छ भनेर, ठिक छ। त्यस्तो हुन्छ यसको। ल, यति कुरा चाहिँ तिमीहरूले सरर याद गर्नु पर्यो है त। अब हामी फर्दर अरू कुरामा डिस्कस गरौँ। अब म तिमीहरूलाई यहाँ टेन्जेन्ट नर्मलको इक्वेसन होइन, अनि कन्डिसन अफ टेन्जेन्सी, यस्तो कुराहरू सबै कुराहरू मैले भनिसकिसकेको छु, तिमीहरूले नोट गर्यो होला होइन। अब म तिमीहरूलाई एउटा एक मार्क्समा सोध्न सक्ने एउटा क्वेसन अर्को पनि छ। के क्वेसन भने यहाँ ध्यान दिएर सुन है। Position of the points on the सर्कल। यहाँ ध्यान दिएर सुन है, यो के भनेर दिएको हुन्छ नि, find the position of the points यति यति अन the circle भनेर दिएको हुन्छ। जस्तै पोइन्ट चाहिँ कति दियो अरे भने ल 2, 3 भनेर पोइन्ट दियो अरे एउटा पोइन्ट। यो पोइन्ट चाहिँ कुनै एउटा सर्कलको इक्वेसन दिएको हुन्छ, के हो दियो अरे भने ल x square plus y square plus 2 ल भनौँ न 2x plus 3y अनि प्लस 4 इक्वल्स टु 0। यो जेनरल इक्वेसन अफ सर्कल दियो अरे हैन। यहाँ ध्यान दिएर सुन है, यो जेनरल इक्वेसन अफ सर्कल दियो अनि यो पोइन्ट चाहिँ यो सर्कलमा कहाँनिर पर्छ अथवा यो पोइन्टको पोजिसन चाहिँ कहाँनिर छ भनेर निकाल भन्छ। यो भनेको के हो, यो पोइन्ट भनेको गिभन पोइन्ट भनेको x1, y1 अथवा पोइन्ट x र y मा सब्स्टिट्युट गरिदेऊ यहाँनिर। यहाँ है म गर्छु, x भनेको ठाउँमा 2 हाल, 2 को स्क्वायर प्लस 3 को square plus 2 into 2 plus 3 into 3 plus 4 equals to 0। यहाँ ध्यान दिएर सुन, यो त अभियसली यो 0 भन्दा ठुलो आउँछ कि आउँदैन? आउँछ नि त। यो गिभन पोइन्ट चाहिँ के हुन्छ, अभियसली ग्रेटर देन 0 आउँछ। यो ग्रेटर देन 0 आयो भने के हुन्छ भने यो दिएको पोइन्ट चाहिँ सर्कल भन्दा बाहिर पर्छ। कहाँ हुन्छ? आउटसाइड the circle, होइन? यति याद गर है। अनि त्यस पछाडि अरू पनि कन्डिसन हुन सक्छ। यो गिभन पोइन्ट चाहिँ के आयो अरे, लेस देन 0 आयो, के हुन्छ? इनसाइड the circle हुन्छ, सर्कलको भित्र हुन्छ। त्यसो हो भने ठ्याक्कै इक्वल्स टु 0 आयो, यो गरेको कन्डिसन सेटिस्फाई गरो, ठ्याक्कै यहाँ पनि 0 यता पनि 0 आइदियो भने के हुन्छ? त्यो इक्वल्स टु 0 आयो भने के हुन्छ? एट the circle भनौँ अथवा कुनै पनि सर्कलको सर्कमफेरेन्समा पर्छ। यो सर्कल छ नि, यो सर्कलको ठ्याक्कै यस्तो पोइन्ट सर्कमफेरेन्समा पर्छ, ठिक छ। यो इक्वल्स टु 0 आइदियो भने बुझ्यो, सानो 0 भन्दा सानो आयो भने यति यति यता भित्र पर्छ, 0 भन्दा ठुलो आयो भने यता बाहिर कतै पर्छ। ल यति चाहिँ बुझिराखौँ हामीले होइन, यो एक मार्क्समा सोध्न सक्छ, त्यही भएर यसलाई हामीले बुझ्नुपर्ने हुन्छ, ठिक छ। अब म कुनै तिमीहरूलाई चाहिँ के भन्छ सर्कलको क्वेसनहरू एक्जाममा कस्तो खालको क्वेसन सोध्छ अनि कसरी सल्भ गर्ने त्यो कुरा म सिकाउँछु। सर्कललाई ध्यान दिएर हेऱ्यो भने बुझिन्छ है त, त्यत्रो धेरै गाह्रो छैन। फर्मुला चाहिँ याद गर्नुपर्छ हो, त्यो चाहिँ अलिकति गाह्रो कुरा हो, तर फर्मुला थोरै टेक्निक लगाएर याद गरियो भने याद भइहाल्छ। अनि याद गरिसकेको छ भने त सल्भ गर्ने एकदमै सजिलो पनि छ। ल यति कुरा मैले तिमीहरूलाई भन्दै, यो कुरा चाहिँ याद गर, एक मार्क्समा फ्याट्टै सोध्यो भने अनि त्यस पछाडि सोध्न सक्छ एक मार्क्समा क्वेसन के के सोध्छ भन्दाखेरि ट्यान्जेन्ट हुने कन्डिसन निकाल होइन, अनि के भन्छ कुनै एउटा स्ट्रेट लाइन चाहिँ कति बेला ट्यान्जेन्ट हुन्छ त्यो कन्डिसन सोध्न सक्छ होइन, अथवा ट्यान्जेन्ट पोइन्ट दिएको बेलामा सर्कलसँग हुने ट्यान्जेन्ट लाइनको इक्वेसन देखा भन्छ, स्लोप दिएको बेलामा भन्छ, हो त्यस्तो नर्मलको इक्वेसन होइन। यस्तो कन्डिसनहरू हामीले पढिसकेको छ, त्यो कन्डिसनलाई ठ्याक्कै लेख भनेर एक मार्क्समा सोध्न पनि सक्छ है, त्यो कुरा हामीले याद गर्ने। ल अब हामी फर्दर अरू क्वेसन सल्भ गर्न जाउँ। अब मैले तिमीहरूलाई यो एउटा क्वेसन गराउने भएँ है त, ट्यान्जेन्टसँग रिलेटेड क्वेसन नै अलिक बढी सर्कलमा र प्याराबोलामा चाहिँ ट्यान्जेन्टसँग रिलेटेड बढी क्वेसन सोध्ने भएको कारण मैले यो क्वेसन गराएँ है त। के भन्दैछ भने find the values of t so that the line 3x plus 4y minus t equals to 0 may be the tangent to the circle x square plus y square minus 64 equals to 0। के भनेको भने t को भ्यालु कति हुँदाखेरि चाहिँ यो गिभन लाइन यो सर्कलसँग ट्यान्जेन्ट हुन्छ भनेर भनेको, ठिक छ। त्यसो हो भने हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ हामीलाई अब यहाँनिरबाट t को भ्यालु निकाल भनेको रहेछ। t को भ्यालु कसरी निस्किन्छ भन्दा हामीलाई कन्डिसन अफ ट्यान्जेन्सी थाहा छ, त्यही कन्डिसनलाई एप्लाई गर्ने हो नि त। t को भ्यालु कति हुँदा ट्यान्जेन्ट हुन्छ भनेपछि त मैले यो कन्डिसन अफ ट्यान्जेन्सी युज गरेर निकाल्न सक्छु। के छ हाम्रो कन्डिसन भन्दाखेरि c equals to plus minus a under root 1 plus m square, यो कन्डिसनलाई एप्लाई गर्छु। त्यसो भने मलाई के चाहिने रहेछ? c को भ्यालु चाहिने रहेछ, a भनेको के हो चाहिने रहेछ, m भनेको के हो, ती यी कुराहरू चाहिँ मलाई चाहिने रहेछ, ठिक छ। अब यो कहाँबाट निस्किन्छ भन्दा यही दिएकै इक्वेसनहरूलाई युज गरेर निकाल्नु पर्यो नि त। हेर है, सोलुसन गिभन के दिएको छ भने equation of the circle के दिएको छ? X square plus y square minus 64 equals to 0 दिएको थियो। म यसलाई इक्वल्स टु 64 लेख्न सक्छु, सकिन्छ। अब यसलाई कम्पेयर गर्ने हो भने comparing with x square plus y square equals to a square gives के दिन्छ? ए को भ्यालु चाहिँ 8 रहेछ। यदि 64 भनेको ए स्क्वायर हो भने त ए भनेको 8 हुनु पर्यो, होइन त? हो, यति हुन्छ। ठिक छ, तिमीले यति लेख्न सक्छौ। अनि नाउ के दिएको छ भने equation of the line, equation of the line के दिएको छ? 3x plus 4y minus t equals to 0। ए यहाँ ध्यान दिएर हेर है, मैले त्यो कन्डिसन फर टेन्जेन्सी भनेर अघि भर्खर पढाएँ नि, त्यति बेला मैले के भनेको थिएँ भने कुनै पनि एउटा straight line y equals to mx plus c, के अरे y equals to mx plus c छ भने र स्ट्यान्डर्ड इक्वेसन छ भने त्यहाँ कन्डिसन अफ टेन्जेन्सी यस्तो हुन्छ भनेर सिकाएको हो नि त। ठिक छ। अब त्यसो भने यो फर्ममा चाहिँ मैले यो गिभन स्ट्रेट लाइनलाई चाहिँ लेख्न सक्नु पर्यो। बुझ्दैछौ मैले भनेको? यो गिभन स्ट्रेट लाइनलाई यो फर्ममा लेख्नु पर्यो। हेर त, यो फर्ममा के हुने रहेछ? y को कोफिसिएन्ट 1 हुने रहेछ। यहाँनिर के छ? y को कोफिसिएन्ट त 4 छ। त्यसो भने मैले डिभाइडिङ बाई 4 गरेँ भने हुन्छ नि, त्यो फर्मतिर जाँदा अलिकति ध्यान दिएर सुन है, यो नत्र बुझिँदैन। 3 by 4 x plus y minus t by 4 equals to 0 हो। यो फर्ममा लानलाई त y एक्लै बनाउनु पर्ने छ। y उता जाँदाखेरि के हुन्छ? Minus 3 by x, 3 by 4 x चाहिँ हो, 3 बाई 4 x अनि प्लस टी बाई, ठिक छ, यति भयो, बुझ्यो नि? ठिक छ, यति हुने रहेछ। अब हेर त, हामीले यो गिभन लाइनलाई योसँग कम्पेयर गर्ने हो भने के आउँछ? देयरफोर एम भनेको स्लोप माइनस 3 बाई 4 आउने रहेछ, कम्पेयर गरेको है, कम्पेयर ध्यान दिएर सुन। अनि सी को भ्यालु के आउने रहेछ? टी बाई 4। बुझ्यौ? एम को भ्यालु आयो, सी को भ्यालु आयो, ए को भ्यालु आयो, ऊ त्यो कन्डिसनमा हाल्यो भने निस्किन्छ, टी को भ्यालु निस्किहाल्छ। Now we know that the given straight line, the straight line is tangent to the circle if के हुन्छ? इफ यदि c भनेको चाहिँ के छ? Plus minus a under root 1 plus m square. हेर त, यो गिभन स्ट्रेट लाइन चाहिँ सर्कलसँग टेन्जेन्ट हुन्छ यदि के भयो भने c भनेको चाहिँ यति भइदियो भने, ठिक छ। अब मैले यहाँनिर हालेर भ्यालु गर्छु। एम को भ्यालु के छ? ए सुरुमा c को भ्यालु चाहियो, टी बाई 4 छ, अनि प्लस माइनस ए को भ्यालु 8 छ, अनि अन्डर रुट 1 प्लस एम भनेको कति छ? माइनस 3 बाई 4 को होल स्क्वायर हुन्छ। T by 4 equals to plus minus 8। यहाँ ध्यान दिएर सुन, म एकैचोटि गरिदिन्छु। माइनस 3 को स्क्वायर 9 हुन्छ, 4 को स्क्वायर 16 हुन्छ। 16ले यहाँ मल्टिप्लाई गर्छ, 16 प्लस 9 भनेको 25 आउँछ माथि। हेर है, माथिपट्टि कति आउँछ अरे? 25 बाई तलपट्टि 4 को स्क्वायर 16 हुन्छ नि, यति हुन्छ, बुझ्यौ? 4 को स्क्वायर 16ले त मल्टिप्लाई गर, 16 1 जा 16 प्लस यहाँ माथि त माइनस 3 को स्क्वायर 9 आउँछ, 16 प्लस 9 भनेको 25 अपन 16 हो। अझै यसलाई डाइरेक्टली मैले equals to plus minus 8 times 5 by 4 भनेर लेख्दा हुन्छ, ठिक छ। यहाँ मल्टिप्लाईको फर्ममा छ, डिनोमिनेटर र डिनोमिनेटर काट्न मिल्छ। देयरफोर टी भनेको के हुने रहेछ? प्लस माइनस 40। अब तिमीले कन्क्लुजन लेख्दाखेरि धेरै राम्रो हुन्छ है, धेरै राम्रो। के लेख्न सक्छौ? If t equals to plus minus 40, then the given straight line के दिएको छ? 3x plus 4y minus t equals to 0 will be the किन लेखिरहनु नि, tangent will be the tangent to the circle x square plus y square minus 64 equals to 0। है, अब हामीले सल्भ गर्न जुन जुन कन्डिसनमा गरिए पनि लास्टमा लेख्दाखेरि चाहिँ जुन इक्वेसन दिएको छ त्यही इक्वेसनको फर्ममा लेख्ने त धेरै राम्रो हुन्छ। ठिक छ, यसरी मैले कन्क्लुजन पनि लेख्न सकिहाल्छु, तिमीहरूले पनि अब सक्छौ। यो बुझ्यो नि होइन, मजाले बुझ्यो होला सायद, यो किन यस्तो गरेको भनेर यो बुझ्यो। ठिक छ, यो यति बुझ्यौ भने तिमीले धेरै कुरा लगभग टेन्जेन्टसँग धेरै कुरा बुझिसक्यौ। अब हामी अर्को फर्दर अरू क्वेसनहरू पनि हामी गर्छौँ है त। अब मैले तिमीहरूको अगाडि यो क्वेसन लिएर आएँ है त। यो क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट छ अनि एकदमै धेरै बुझ्नुपर्ने पनि छ यो क्वेसन। ठिक छ, यो खालको क्वेसन बुझ्यौ भने चाहिँ तिमीले लगभग अब सर्कलबाट क्वेसनहरू गर्न सक्छौ, बुझ्यौ नि। त्यही भएको कारणले यो एकदमै ध्यान दिएर हेर, म यही क्वेसनबाट अरू पनि कन्डिसनहरू के के भनेर सोध्छ, त्यो सोधिएको कन्डिसनलाई कसरी डिल गर्ने भनेर म यहीँबाट सिकाइहाल्छु। ठिक छ, अब यहाँ हेर है के भन्दैछु म। Find the equation of the tangent to the circle x square plus y square minus 6x plus 4y equals to 12, which are parallel to the straight line 4x plus 3y plus 5 equals to 0। ठिक छ, के भन्दैछ भने इक्वेसन अफ the tangent निकाल्नु अरे। ठिक छ, इक्वेसन अफ the tangent निकाल्नु यो सर्कलसँग, यो सर्कलसँग हुने ट्यान्जेन्ट लाइनको इक्वेसन निकाल्नु पर्यो। र हामीलाई के गिभन छ भने त्यो ट्यान्जेन्ट लाइन चाहिँ के छ भने parallel to the straight line 4x plus 3y plus 5 equals to 0। यो स्ट्रेट लाइनसँग चाहिँ हाम्रो ट्यान्जेन्ट लाइन, कस्तो ट्यान्जेन्ट लाइन, यो सर्कलसँग हुने ट्यान्जेन्ट लाइन, ध्यान दिएर सुन है, यो स्ट्रेट लाइनसँग प्यारलल छ अरे, बुझ्यौ। त्यसो हो भने यहाँ ध्यान दिएर सुन, त्यसो हो भने के हुन्छ त, तिमीहरूले क्लास 11 मा पढिसकेको हो नि त, स्ट्रेट लाइनमा प्यारलल हुने कन्डिसन कस्तो, प्यारलल हुने यो लाइनसँग प्यारलल हुने इक्वेसन निकाल्नु न सुरुमा। सोलुसन गिभन के छ भने equation of the line, equation of the line के दिएको छ, 4x plus 3y plus 5 equals to 0। म यसलाई एउटा इक्वेसन मान्थेँ, इक्वेसन 1 भनेर मान्थेँ। यहाँ ध्यान दिएर सुने एकदम मजाले, तिमीले के पढेको छौ भने म यहाँ बुझाउँछु। ax1 plus bx अथवा भनौँ ax plus by plus c equals to 0। यो लाइनसँग प्यारलल हुने लाइन र यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइन के हुन्छ, प्यारलल हुने लाइन हेरौँ है सुरुमा। प्यारलल हुने लाइन के हुन्छ, यो सबै कुरा सेम हुन्छ तर यसको कन्स्ट्यान्ट मात्रै चेन्ज हुन्छ। किन यो सबै यो ए र बी किन सेम भयो भन्दाखेरि तिमीलाई याद छ नि त, कुनै पनि स्ट्रेट लाइन प्यारलल हुनु भनेको के हो, तिनीहरूको स्लोप बराबरी। स्लोप कसरी निस्किन्छ भन्दा माइनस कोफिसियन्ट अफ एक्स, यसको स्लोप निकाल्दा त माइनस कोफिसियन्ट अफ एक्स भनेको माइनस ए बाई बी, यसको पनि सेम त्यही हुन्छ नि, हुन्छ हो, बुझ्यौ। Minus coefficient of x by coefficient of y गर्दा यो लाइन र यो लाइनको स्लोप बराबरी छ भने यो लाइन के हुन्छ, प्यारलल हुन्छ। ठिक छ, अब यो लाइनसँग पर्पेन्डिकुलर हुने है त, पर्पेन्डिकुलर हुने लाइन के हुन्छ भने ध्यान दिएर सुन, पर्पेन्डिकुलर लाइन के हुन्छ, यसको र यसको स्लोप बराबरी हुन्छ, तर पर्पेन्डिकुलर हुने कन्डिसन भनेको के हो, m1 into m2 गर्दा -1 आउनु पर्यो। यिनीहरूको स्लोप चाहिँ के हुनु पर्यो भन्दा स्लोप चाहिँ मल्टिप्लाई गर्दाखेरि -1 आउनु पर्यो। त्यसो भने यसको के हुन्छ नि, यो ए र बीले कोफिसियन्ट चेन्ज गर्छ, एकअर्काको ठाउँमा जान्छ, यो यता जान्छ, बी यता जान्छ, र यहाँ बिचको साइन प्लस छ भने माइनस, माइनस छ भने प्लस, त्यो पढेको नि त। भनेको मतलब के हुन्छ, bx minus ay plus c equals to 0, यस्तो हुने रहेछ। ठिक छ, स्लोप के हुन्छ अब हेरौँ न त, यसको स्लोप के छ, माइनस ए बाई बी छ, यसको स्लोप, यो लाइनको slope minus A by B, अनि यो लाइनको स्लोप के हुन्छ, into minus b by minus a छ नि त, minus coefficient of x by coefficient of y भनेको माइनस ए छ। हेर त, यो ए र यो ए क्यान्सल, यो बी र यो बी क्यान्सल, यो माइनस र यो माइनस क्यान्सल, भनेपछि के बाँकी रह्यो भन्दा -1। यो कन्डिसन आयो, दुईटा लाइन। त्यसो भने यस्तो हुने रहेछ क्या इक्वेसन अफ the, यहाँ है लेख्दा पनि हुन्छ छेउमा, तिमीले कपीको छेउमा लेख एउटा लाइन के छ, म अलिक सफा बनाएर लेखिदिन्छु ल यसलाई। यहाँ रहेछ डस्टर, यहाँ है कुनै एउटा लाइन छ ax plus by plus c भन्ने इक्वल्स टु 0। यो लाइनसँग प्यारलल हुने लाइन भनेको के हुन्छ भन्दा सेम यही हुन्छ, ax plus by plus k, constant मात्रै चेन्ज, यो प्यारलल हुन्छ, लेख है प्यारलल लाइन होइन। अनि पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन भनेको चाहिँ यो पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन यो हुन्छ, यही लाइनसँग पर्पेन्डिकुलर, ठिक छ। अहिले प्यारललको कन्डिसन भनिरहेछ तिमीलाई, प्यारललको कन्डिसन भनिरहेछ। कोही बेला पर्पेन्डिकुलर भनिदियो भने तिमीले यो पनि गर्नुपर्ने हुन्छ है, यो पनि गर्ने दिन आउँछ है भनेर भनिदिएको मात्रै हो, यो याद राख, ठिक छ। त्यस पछाडि अब मैले के लेख्न सक्छु भने, यति बुझ्यो होला हेर है, के लेख्न सक्छु, the line parallel to the one is tangent and is given by के हुन्छ भन्दा सेम हुन्छ 4x plus 3y अनि plus k equals to 0, बुझ्यौ? यति हुन्छ, ठिक छ नि। यो हुन्छ यो इक्वेसन अफ the के भयो, ट्यान्जेन्ट भयो भन्न खोजेको। यसलाई म के मानिदिउँ, इक्वेसन 2 भनेर मैले मानिदिएँ, बुझ्यौ? दिएको लाइन इक्वेसन 1 छ, त्यो लाइनसँग प्यारलल हुने लाइन चाहिँ के हुन्छ, ट्यान्जेन्ट हुन्छ भने त्यसको इक्वेसन यस्तो हुनुपर्छ भन्न खोजेको क्या, बुझ्यौ नि? यस्तो हुन्छ। अब हेर त, त्यस पछाडि हामीलाई के छ, Given equation of the circle के छ, x square plus y square minus 6x plus 4y minus 12 equals to 0 लेख्दै ल, ठिक छ। अब यसलाई यो त हाम्रो जेनरल इक्वेसन अफ सर्कल हो नि त, जेनरल इक्वेसन अफ the सर्कलसँग compare गर्ने भने कम्पेयरिङ विथ जेनरल इक्वेसन लेख, a x square plus by square यस्तो हेर्दैन लेख, त्यहाँबाट कम्पेयर गर्ने भने के आउँछ, 2g भनेको ठाउँमा -6 छ, इम्प्लाइज जी भनेको के हुने रहेछ, -3 हुने रहेछ, 2f भनेको ठाउँमा 4 छ, भनेपछि f भनेको के हुने रहेछ, 2 हुने रहेछ। यति कुरा याद गर है, यति कुरा याद गर। यो कम्पेयरिङ विथ के अरे जेनरल इक्वेसन त सर्कल, त्यति गर्यो। अब मैले यो किन निकाल्दैछु अहिले म भन्छु सम्म गराउनु एकैचोटि। अब देयरफोर हाम्रो सेन्टर अफ the circle के हुन्छ, centre minus g comma f हो नि त, minus g comma minus f हो नि त हाम्रो जेनरल इक्वेसन दिएको बेलामा। माइनस जी भनेपछि -3 अलरेडी छ, प्लस 3 भयो, -2, यति हुने रहेछ सेन्टर। तिमीलाई रेडियस निकाल्नु पर्यो, Therefore radius of a circle के हुन्छ, under root g square plus f square minus c। यहाँ हेर त, जी स्क्वायर भनेको कति हुन्छ, 3 को स्क्वायर 9 प्लस एफ स्क्वायर भनेको 4 होइन, 3 प्लस 4 भनेको कति भयो, 13, ए 30, 3 को स्क्वायर भनेको 9, 9 प्लस 4 भनेको 13, 13 माइनस माइनस सी भनेको कति छ, यहाँबाट म सीको पनि भ्यालु चाहिने छ, त्यही भएर सीको भ्यालु कति छ, -12 छ होइन, -12, 13 माइनस सी हो, माइनस माइनस प्लस 12 भयो। त्यसो भने यहाँबाट 5 भनेको छ, 13मा 12 जोड्दा 25, स्क्वायर रुट 25 भनेको 5। हेर त हामीलाई के आयो, सेन्टर आयो अनि रेडियस आयो। अब मैले यो किन निकाल्दैछु, यो निकाल्नुको कारण के हो, यसलाई चाहिँ मजाले बुझ है। मैले भने नि यो एकदमै इम्पोर्टेन्ट कुरा छ, यसलाई ध्यान दिएर सुन। हेर है, कुनै पनि एउटा सर्कल छ जसको चाहिँ जेनरल इक्वेसन दिएको छ, के दिएको छ अरे, जेनरल इक्वेसन दिएको छ। यति बेला हेर है, स्ट्यान्डर्ड इक्वेसन दिएको छ भने तिमीले अघि भर्खर मैले गरेँ नि त्यो कन्डिसन लगाएर गर्न सक्छौ, c equals to plus minus a under root 1 plus m square, मैले त्यो भनेको छु, त्यो कन्डिसन लगाएर गर्न सक्छौ। तर तिमीलाई general equation of the circle दिएको छ भने तिमीले त्यसरी गर्न अलिक मिल्दैन। त्यही भएर हेर त, अब म यहाँनिर के गर्छु भने मैले सेन्टर निकालिसकिसकेँ, सेन्टर निस्क्यो 3, -2। हेर है, सेन्टर निस्क्यो, ध्यान दिएर हेर, सेन्टर निस्क्यो। अब यहाँ हेर त, तिमीलाई के थाहा छ भने इक्वेसन अफ the tangent यति छ। हेर है, इक्वेसन अफ the tangent भनेको के हो, मैले तिमीहरूलाई यो यही भिडियोमा अगाडि सुरुमा मैले कन्सेप्टको कुरा बुझाउँदाखेरि भनेको थिएँ नि त, ट्यान्जेन्ट भनेको यस्तो लाइन हो जसले चाहिँ यो सर्कलको एउटा पोइन्टमा ठ्याक्क छोएर गएको छ, ठ्याक्क छोएर गएको छ। कस्तो छोएर गएको भन्दाखेरि यो त रेडियस हो, यता ध्यान दिएर सुन, अब मजाले बुझ। यो रेडियस हो, यो रेडियस, यो रेडियस यस्तो छोएर गएको हुन्छ, जुन यो रेडियस र यो चाहिँ के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। के हुन्छ अरे? पर्पेन्डिकुलर हुन्छ। ट्यान्जेन्ट लाइनसँग त पर्पेन्डिकुलर हुनु पर्यो नि त, त्यो पोइन्ट अफ कन्ट्याक्टमा क्या, जहाँनिर चाहिँ यो ट्यान्जेन्ट लाइनले सर्कलको पोइन्टमा टच गरेको छ, त्यो टच गरेको पोइन्टसँग चाहिँ रेडियसले पर्पेन्डिकुलर बनाउँछ क्या, पर्पेन्डिकुलर हुन्छ। रेडियस र त्यो ट्यान्जेन्ट चाहिँ पर्पेन्डिकुलर हुन्छ। हेर त, त्यो त एक ठाउँमा मात्रै हुँदैन नि त, त्यो त एक ठाउँमा मात्रै हुँदैन, यतापट्टि पनि त रेडियसले यस्तो गर्न सक्छ होइन, हो सक्छ, ठिक छ। यहाँनिर यसरी यसलाई पनि पर्पेन्डिकुलर यस्तो पनि हुन सक्छ नि त, ठिक छ। त्यो भनेको है त। ल बुझ्यौ? यस्तो भनेपछि अब मैले किन यसरी गरेँ, किन यसको सेन्टर निकालेँ, किन रेडियस निकालेँ भन्दाखेरि यही कुरा गर्नको लागि हो, ठिक छ। तिमीहरूले एउटा फर्मुला लेखिहाल त, पर्पेन्डिकुलर मैले लेखाएँ कि लेखाइनँ मैले बिर्सेँ, सायद लेखाएको छुइनँ होला। पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने फर्मुला के हुन्छ? यदि हामीलाई ax plus by plus c equals to 0 भन्ने स्ट्रेट लाइनको इक्वेसन दिएको छ भने पर्पेन्डिकुलर इक्वेसन निकाल्ने फर्मुला, पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने फर्मुला भनेको ax plus by plus c अनि divided by square root coefficient of x को स्क्वायर प्लस कोफिसिएन्ट अफ वाई को स्क्वायर। यति गर्यो भने हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स आउँछ। के आउँछ अरे? पर्पेन्डिकुलर डिस्टेन्स आउँछ। म यो फर्मुला लाएर अब गर्छु सल्भ, किनभने हेर त, कुनै पनि एउटा लाइन जुन चाहिँ सर्कलसँग ट्यान्जेन्ट छ भने त्यसले चाहिँ के गर्नु पर्यो भन्दा त्यसको रेडियसबाट आएको रेडियस र त्यो लाइन चाहिँ के हुनुपर्छ, पर्पेन्डिकुलर हुनुपर्छ ट्यान्जेन्ट हुनको लागि त। यहाँ ध्यान दिएर सुन है, लाइन त यस्तो पनि हुनसक्छ नि त, लाइन त यस्तो, अब कताबाट बनाउनु भने नि, ल यस्तै, ल मैले माने यो लाइन हुनसक्छ, यो लाइन र यो सर्कलको यो त यो पर्पेन्डिकुलर हुँदैन, किनभने यो त ट्यान्जेन्ट होइन नि त। ट्यान्जेन्ट लाइनसँग मात्रै चाहिँ के हुन्छ, पर्पेन्डिकुलर हुन्छ रेडियस। हो, त्यही कन्डिसन लाएर म यहाँनिर सल्भ गर्छु, यो ध्यान दिएर सुन है। अब यति चाहिँ बुझ्यो भने पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने फर्मुला हेर, अब म यो लाएर गर्छु सल्भ यहाँ है। बुझ्यो? यतिसम्म चाहिँ बुझिराख, कहाँ मेटाम भने यो इक्वेसन चाहिन्छ। सर्कलको सेन्टर कति निस्केको छ, 3, -2 सर्कलको सेन्टर, अनि रेडियस भनेको छ 5 छ। ल यति भएपछि मैले यो मेटाउन पनि सकेँ, ठिक छ। अब म के युज गर्छु भने if the line 2 is the tangent to the circle, अब यो सर्कलको इक्वेसन लामो छ नि, यसलाई लेख्न झ्याउ हुन्छ। यो इक्वेसनलाई मैले इक्वेसन अघि मान्न बिर्सेछ, त्यो नमानिकन एउटा कुनै अहिले मान्दा पनि के फरक पर्छ। यो लाइन 1लाई इक्वेसन 1, यसलाई ट्यान्जेन्ट हुनेलाई 2 मानेको छ नि, यो सर्कलको इक्वेसनलाई 3 भनेर मानिदेऊ होइन। त्यस पछाडि to the circle equation 3 भनेर लेख, will be perpendicular to the के हुन्छ रेडियस होइन, टु the radius. त्यसो भने म अब रेडियसको डिस्टेन्स निकालिदिन्छु होइन। त्यसो भने म के गर्छु, रेडियसको डिस्टेन्स निकालिदिन्छु। त्यसो भने रेडियस are equals to होइन, रेडियस are equals to के हुनुपर्छ, यो फर्मुला हाल्ने ax plus by plus c। अहिले के छ यसको इक्वेसन भन त, 4x plus 3y plus के होइन, योसँग चाहिँ यो चाहिँ ट्यान्जेन्ट लाइनको इक्वेसन हो नि त, योसँग चाहिँ के हुनुपर्छ भन्दा पर्पेन्डिकुलर हुनुपर्छ भनेको यो अहिलेको इक्वेसन चाहिँ कहाँ छ, यहाँ छ, यो लाइनको इक्वेसन, ठिक छ। यो लाइनसँग चाहिँ पर्पेन्डिकुलर छ भने त त्यसले पर्पेन्डिकुलर डिस्टेन्स दिन्छ नि त। हो, यो इक्वेसन लेखेँ, डिभाइडेड बाई अन्डर रुट 4को स्क्वायर प्लस 3को स्क्वायर। यहाँ ध्यान दिएर सुन है, रेडियस are भने मैले यसलाई कम्पेयर एसँग पनि गर्दा हुन्छ होइन, सर्कलको रेडियस के भनेर हामीले गरेको छ नि त, बुझ्यौ यति। अब यहाँ मजाले एकचोटि हेर त के हुन्छ, ए भनेको ए भनेको त 5 आएको छ नि होइन, 5 छ। र यहाँ ध्यान दिएर सुन एउटा कुरा, अब यहाँ 4x plus 3y छ, यसरी त भ्यालु आउँदैन। यो 4x र यो 3y भनेको यसको पोइन्ट त कति छ, पोइन्ट त 3, -2 भनेर थाहा छ नि त, 3 भनेको एक्स एक्सिसको, -2 भनेको वाइ, यहाँ पुट गरिदेऊ।
त्यसो भने के हुन्छ यो भनेको 3, -2 सेन्टर त्यो आएको छ नि, 3 4 into 3 plus 3 into -2 plus k by तलपट्टिबाट 5 आउँछ, ठिक छ, 5 आउँछ, बुझ्यौ? यो 5 यतापट्टि जान्छ 25 हुन्छ, इक्वल्स टु 4 तिया 12 माइनस 6, 12मा 6 घटाउँदा 6 हुन्छ, त्यो 6 यतापट्टि आउँछ माइनस 6 इक्वल्स टु के, बुझ्यौ? ए यहाँ सरी, यहाँ फर्मुलामा प्लस माइनस लेख्नु पर्थ्यो, प्लस माइनस यहाँ के हुन्छ प्लस माइनस, ल हेर है प्लस माइनस, बुझ्यौ? यहाँ फर्मुलामा प्लस माइनस पनि हुन्छ है। यसलाई यस्तो मोडको साइन दिँदा पनि भयो, नत्र भने प्लस माइनस लेख्दाखेरि त्यही डिनोट गर्छ होइन त। यहाँ हेर है, अब त्यसो हो भने अब taking positive sign taking negative sign, एकचोटि पोजिटिभ साइन दियो, के इक्वल्स टु यहाँ के हुन्छ, पोजिटिभ साइन दिँदाखेरि 25 माइनस 6 इक्वल्स टु कति हुन्छ 19, एकचोटि 19 हुने रहेछ। अर्कोचोटि नेगेटिभ साइन दियो, के इक्वल्स टु के हुन्छ -25 प्लस 6, देयरफोर के को भ्यालु कति आउने रहेछ -19, अनि प्लस साइन दिँदाखेरि पनि के हुन्छ यहाँ एकछिन है के भयो माइनस, यसलाई यसो गर्दा पनि -19, के को यो भनेको 25मा 6 घटाउँदा 19, पोजिटिभ साइन दिँदाखेरि के को भ्यालु 19 हुने भयो। अर्कोचोटि नेगेटिभ साइन दिँदा माइनस के इक्वल्स टु यो भनेको कति हुन्छ एकछिन है, 25मा 6 घटाउँदा 19 आउँछ, अनि यो के को भ्यालु -19 आउँदो रहेछ, ठिक छ। यस्तो हुन्छ ल, के को भ्यालु चाहिँ प्लस माइनस 19 आउने भयो है त, प्लस माइनस 19। अब त्यस पछाडि मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ के को भ्यालु आयो, के को भ्यालु आयो, अब यो लाइनसँग लगेर हालिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इक्वेसन अफ the tangent आउँछ नि त, बुझ्यौ? बुझ्यो यति, ठिक छ। अब इक्वेसन अफ the tangent आइसकिसक्यो, यहाँ हालिदियो भने होइन। भर्खर अलिकति म मेटाउँछु, कहाँ छ डस्टर पनि, ए ठिक हातैमा डस्टर बोकेर खोज्दै रहेछ, कहाँ पुग्यो। अब यहाँ मैले थोरै मेटाइदिएँ, ल यति भयो। थोरै अलिकति के भयो यहाँ अलिकति साइनमा अलिकति गडबड हो, म एकचोटि गर्छु ल। 25 अनि यहाँ प्लस माइनस एकचोटि 12 अनि यहाँ माइनस 6 होइन, यसलाई 6 एकचोटि यहीँनिर लेखौँ ल, एकचोटि उतार लाँदाखेरि थोरै गडबडी भयो जस्तो लाग्छ, यहाँ 6 अनि प्लस के। ल अब एकचोटि taking positive sign negative sign गरौँ ल। 25 पोजिटिभ साइन दिएँ ल मैले सुरुमा, 6 प्लस के भनेको कति आउँछ, यताबाट जाँदाखेरि 19 आउने भयो। अर्कोचोटि म नेगेटिभ साइन दिएर गर्छु, 25 अनि इक्वल्स टु माइनस 6 माइनस के, यो भनेको कति हुन्छ, के यतापट्टि आउँछ पोजिटिभ, माइनस 6 माइनस 25 गर्दाखेरि देयरफोर के भनेको माइनस 31। ए माइनस 31 चाहिँ आउने रहेछ नि त। मैले थोरै यहाँ छिटो छिटो गर्ने भएर अलिकति गडबडी भयो, यहाँ एकैचोटि गर्दाखेरि थोरै के के मिस्टेक भएछ होइन। यसलाई हामीले यसरी एकचोटि टेकिङ पोजिटिभ साइन अनि एकचोटि नेगेटिभ साइन लिएर गर्ने हो भने के को भ्यालु आयो, बुझ्यौ? यो के को भ्यालु आयो है। अब चाहिँ ठिक छ नि, अब चाहिँ भयो। त्यसो भने the equation of the tangents are, दुईटा इक्वेसन अफ the tangent आयो, के को भ्यालु दुईटा आयो भनेपछि त होइन। Therefore 4x plus 3y के हाल्ने एकचोटि प्लस 19 इक्वल्स टु 0 अनि एन्ड अर्कोचोटि के हाल्छ माइनस 31, 4x plus 3y minus 31 equals to 0। अब एउटा कुरा म तिमीहरूलाई भनिदिइहाल्छु, तिमीहरूले यो क्वेसन बुझ्यौ भने तिमीहरू सर्कलको च्याप्टरबाट अब जस्तो पनि क्वेसन गर्न सक्ने भइसकिसक्यो क्या, तिम्रो दिमाग चाहिँ अब खुलिसकिसक्यो, यस्तो गर्दा यस्तो हुन्छ भनेर, ठिक छ। फर्मुला चाहिँ अरूको पनि आउनु पर्यो होइन, अब नर्मलको इक्वेसन निकाल्नेहरू हुन्छ नि त, त्यो जेनरल इक्वेसनमा नर्मलको जेनरल इक्वेसन अफ सर्कल दिएको बेलामा नर्मलको इक्वेसन निकाल भन्ने क्वेसन प्रायः कम्ती नै हुन्छ, सायदै सोध्छ पनि जस्तो मलाई लाग्दैन है त। त्यो अलिकति इम्पोर्टेन्ट छैन त्यो कुरा, भन्दै गर्दा नछोड्ने, फर्मुला चाहिँ पढिराख्ने, सोधिहाल्यो भने हामीले गर्न सक्ने हुनुपर्छ, ठिक छ। अरू बेलाको नर्मलको इक्वेसन निकाल भन्यो भने फर्मुला पढिराख, तिमीहरू आफै पनि गर्न सक्छौ। यो क्वेसन चाहिँ तिमीहरूले बुझ्यौ भने धेरै कुरा बुझ्यौ है। हेर है, ट्यान्जेन्ट यस्तो छ भने त रेडियसले त के बनाउँछ, त्योसँग पर्पेन्डिकुलर बनाउँछ नि त, पर्पेन्डिकुलर 90 डिग्री बनाउँछ। त्यसो भने तिमीले यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो क्या, पर्पेन्डिकुलर डिस्टेन्स निकाल्न सक्छौ नि त। तिमीसँग सेन्टर निस्केको छ अनि के छ, लाइनको इक्वेसन छ भने तिमीले पर्पेन्डिकुलर डिस्टेन्स निकाल्न सक्छौ। त्यहाँबाट पर्पेन्डिकुलर डिस्टेन्सको थ्रुबाट कन्सट्यान्टको भ्यालु निकालेर तिमीले चाहिँ यसरी ट्यान्जेन्ट अफ the equation पनि निकाल्न सक्छौ। यो क्वेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन थियो। तिमीहरूले यो क्वेसन हेऱ्यौ भने चाहिँ मजाले तिमीले मजाले गर्न सक्ने भइसकेको। त्यही भएर यो क्वेसनलाई फेरि एकचोटि मनन गर्ने है त, ध्यान दिएर एकचोटि सोचेर हेर, अनि त्यस पछाडि फर्दर अरू क्वेसनहरू सल्भ पनि गर है त। ल अब हामी एउटा अन्तिम क्वेसन हुन्छ होला सायद, लामो पनि भइसक्यो होला भिडियो, लगभग तिमीहरूले अब कन्सेप्टहरू बुझिसकेको छौ भने गर्न सक्छौ। अब म एउटा तिमीहरूको लागि एउटा अन्तिम क्वेसन अनि एउटा राम्रो खालको क्वेसन गराउँछु, लास्ट क्वेसन है त। अब मैले तिमीहरूलाई यो दुईटा होमवर्क चाहिँ अहिले नै दिने भएँ है त। यस पछाडि म अर्को एउटा सानो टाइप छ होइन, सर्कलबाट सोध्न सक्ने क्वेसन होइन, त्यो खासै त्यस्तो धेरै इम्पोर्टेन्ट चाहिँ छैन, तर पनि मैले अब पढाइदिन्छु तिमीहरूलाई, त्यो टाइपको सोधिहाल भने पनि गर्न सक्ने हुनुपर्छ भनेर, ठिक छ। अब यो दुईटा क्वेसन चाहिँ तिमीहरूले होमवर्क गर। यो अब यो क्वेसन त सेम अहिले भर्खर मैले गरेको जस्तो भइहाल्यो। Find the condition that the line LX है त, एलएक्स लेखेको यो फेरि LX plus MY plus N equals to 0 may be a tangent to the circle यति यति भनेर दिएको छ। General equation of the circle दिएको छ, अनि यो स्ट्रेट लाइन चाहिँ टेन्जेन्ट हुने कन्डिसन के हुनुपर्छ भन्दाखेरि अघि भर्खर मैले फिगर बनाइ भनेको रहेछ नि, एउटा गोलो फिगर छ, त्यहाँनिर बिचमा सेन्टर निकाल्ने, यसको पनि कम्पेयर गरेर सेन्टर के छ माइनस जी कमा माइनस एफए भइहाल्यो होइन, सेन्टर त्यो छ। भनेपछि पर्पेन्डिकुलर डिस्टेन्स यसको रेडियस निकाल्ने होइन, रेडियस निस्किन्छ, त्यो अघि भर्खर गरेकै कन्डिसनलाई एप्लाई गर्ने हो भने आउँछ है त। अनि त्यो चाहिँ एउटा फर्मुला नै हो, यो फर्मुला हो, यो के अरे जेनरल इक्वेसनसँग गिभन लाइन टेन्जेन्ट हुने कन्डिसन हो, त्यो फर्मुला नै हो। यसलाई यसरी सोध्न सक्छ, धेरै जस्तो क्वेसन यसरी सोधेको मैले देखेको छु, त्यही भएर यसलाई नछुटाम भनेर यो क्वेसन पनि गरिदिएको, ठिक छ। यसको मैले यस्तो खालको कन्डिसन युज गरेर गर्ने क्वेसन चाहिँ अघि नै गरिदिइसकेँ, त्यो कन्डिसन चाहिँ के हो अब तिमीहरूले मजाले निकाल्न सकिहाल्छौ, त्यो गरेर, ठिक छ। अनि यो चाहिँ एउटा नयाँ टाइपको क्वेसन हो, मैले यस्तो खालको क्वेसन सिकाएको छुइनँ, तर तिमीहरूले अब चाहिँ गर्न सक्छौ क्या, फर्मुला त थाहा छ नि त तिमीहरूलाई, मैले अघि लेखाइसकेको छु, म भनिदिन्छु थोरै ल। Find the equation of the circle है ल, थोरै यहाँनिर लेख्नु बिर्सेछ। Find the equation of the circle whose radius is 5 and touching the line 3x plus 4y minus 16 equals to 0 at the point 4, 1। ठिक छ। यो भनेको के हो भने कुनै एउटा सर्कल छ, त्यो सर्कलको के दिएको छ हामीलाई, मैले बनाइदिएँ यतापट्टि रेडियस दिएको छ, रेडियस 5 छ, कहाँनिर छुएको छ अरे भने एउटा स्ट्रेट लाइन छ अरे, यस्तो एउटा स्ट्रेट लाइन मानौँ, त्यो स्ट्रेट लाइन चाहिँ अब यो सर्कलको टेन्जेन्टै हो भनेर मानिदिउँ न, ठिक छ। ए यस्तो यहाँ टेन्जेन्ट लाइन गएको छ अरे, यहाँ त्यो बुझ नि यति, ठिक छ। यो चाहिँ कति छ अरे 4, 1 छ अरे, 4, 1 छ अरे, बुझ्यौ। अब तिमीले के गर्नुपर्ने थाहा छ नि तिमीलाई त, रेडियस चाहिँ कुनै स्ट्रेट लाइन जुन चाहिँ टेन्जेन्ट छ सर्कलको, तिमी मान न टेन्जेन्ट छ भनेर गर्न सजिलो हुन्छ नि त, ठिक छ। अब यो इक्वेसन त स्ट्यान्डर्ड इक्वेसन भनिदिएको छैन नि त तिमीलाई, त्यसो भने त यो जेनरल इक्वेसन हुन्छ है, जेनरल केही मेन्सन गरिदिएको छैन भने जेनरल इक्वेसन अफ the सर्कलको condition लाएर तिमीले गर्नुपर्ने हुन्छ। यति चाहिँ बुझिराख, बुझ्यौ, यहाँ हेर है यति, ठिक छ। त्यसो हो भने तिमीले के गर भने general equation of the circle मान, त्यस पछाडि यो रेडियस दिएको छ, रेडियसलाई युज गर, के हुन्छ यसलाई लेट गर है, general equation of the circle भनेर x square plus y square plus 2gx plus 2fy plus c equals to 0 भनेर लेट गर। अनि त्यस पछाडि त्यसको रेडियस भनेको root under g square plus f square minus c होइन इक्वल्स टु 5 भनेर गर। त्यो कन्डिसन एप्लाई गर्यो भने अनि रेडियस चाहिँ यो लाइन यदि टेन्जेन्ट छ भने त पर्पेन्डिकुलर हुन्छ, त्यो पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला छ नि हो, त्यो लाएर सल्भ गर, तिमीले निकाल्न सक्छौ। मैले यति चाहिँ भन्दै तिमीहरूलाई यो क्वेसन सल्भ गर्ने तरिका, तिमीले यो क्वेसन पनि सल्भ गर्न सक्छौ। टेन्जेन्टको के हुन्छ फेरि थाहा छ नि, जेनरल इक्वेसन दिएको बेलामा इक्वेसन अफ the tangent के हुन्छ मैले त्यो सिकाएको छ नि त, कतिचोटि भनिराख्नु बारम्बार एउटै कुरा होइन, तिमीले अब त्यो गर, फर्मुला लगाएर, फर्मुला चाहिँ याद गर्नुपर्छ है त। अब म अर्को एउटा सानो टपिक छ त्योलाई म पढाउँछु। मैले अब तिमीहरूलाई यो कन्डिसन पनि पढाइदिने भएँ है त, ठिक छ। यो कन्डिसन पढिराख, काम लाग्न सक्छ, बुझ्यौ। अब यो के हो भने त्यहाँ माथि पढ्दै गर, इन्टर्नली र एक्सटर्नली भनेर म लेख्छु, ठिक छ।
हेर है, condition when the two circle touch, दुईवटा सर्कलले चाहिँ यदि एकअर्कालाई छुइदियो भने त्यो बेलामा हामी कसरी गर्छौँ भन्दाखेरि चाहिँ यो कन्डिसन, यो दुईटा कन्डिसन पढ्नुपर्छ, यति याद गर्दै गर हैन, यति याद गर। अब योभन्दा अरू पनि कन्डिसन त के के हुन सक्छ सक्दैन हैन, धेरैवटा कन्डिसनहरू हुन सक्छ। हेर, इन्टरनली छुको बेलामा र एक्सटर्नली छुको बेलामा यति दुईटा कुरा याद गर। यो त सामान्य बुझिहालिन्छ। एक्सटर्नली छुको बेलामा हेरौँ ल, दुई नम्बरमा एक्सटर्नली छुको बेलामा हेरौँ है। यो के छ हाम्रो एउटा पोइन्ट अफ कन्ट्याक्ट छ, दुईवटा सर्कलको पोइन्ट अफ कन्ट्याक्ट छ। यो सर्कल के छ 1 छ अनि यो सर्कल 2 छ भने यहाँ है ध्यान दिएर सुन, सर्कल 1 को सेन्टर C1 भनेको सेन्टर अनि R1 भनेको रेडियस है त, रेडियस अफ फर्स्ट सर्कल भन्न खोजेको। यो सेन्टरदेखि यहाँ सर्कमफेरेन्ससम्मको डिस्टेन्सलाई रेडियस भनिहाल्छ होइन, अनि यो सेन्टरदेखि यहाँसम्मको डिस्टेन्सलाई रेडियसै भन्छ। यसलाई R1 यसलाई R2 मानिदिए होइन, यहाँनिर R1 equals to R2 नहुन पनि सक्छ, छ भने पनि केही पनि फरक पर्दैन, बुझ्यौ? ठिक छ। यहाँ है यो भन्नुको मतलब के हो, R2 plus R1 गर्दाखेरि अरे यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स प्लस यो पोइन्टदेखि योसम्मको डिस्टेन्स गर्नु भनेको चाहिँ distance from C1 to C2, यहाँदेखि यहाँसम्मको डिस्टेन्स होइन र, हो नि, त्यही भनेको क्या। यति कुरा याद गर है। एक्सटर्नली टच गर्दैछ भने के अरे कन्डिसन, R2 plus R1 भनेको डिस्टेन्स अफ C1 C2 हुन्छ, ठिक छ। यो कन्डिसन याद गर। यदि त्यो चाहिँ इन्टरनली टच हुँदैछ, यदि यो ठुलो सर्कल चाहिँ सर्कल 2 छ अरे, सानो सर्कल चाहिँ सर्कल 1 छ अरे, हेर है ध्यान दिएर सुन, सेन्टरदेखि यसको सानो सर्कलको सेन्टरलाई C1, सानो सर्कलको रेडियसलाई R1, ठुलो सर्कलको सेन्टरलाई C2 अनि रेडियसलाई R2 भनेर डिनोट गरेको छ, ठिक छ। यस्तो छ भने इन्टरनली टच हुँदाखेरि चाहिँ के हुन्छ अरे कन्डिसन भने mod of R2 minus R1 चाहिँ डिस्टेन्स बिट्विन C1 र C2 हुन्छ अरे। यो C1 देखि यो C2 सम्मको डिस्टेन्स भनेको चाहिँ यहाँ ध्यान दिएर है, C1 देखि C2 सम्मको डिस्टेन्स भनेको चाहिँ के हुन्छ अरे भन्दा R2 minus R1 हुन्छ अरे, R2 minus R1। यहाँ है यति यो डिस्टेन्स भनेको चाहिँ यो यहाँ यो टोटल R2 भनेको त टोटल डिस्टेन्स, यहाँसम्मको डिस्टेन्स हो नि त, ठिक छ। यो माइनस के छ टोटल डिस्टेन्स के छ हो ध्यान दिएर हेर, R2 देखि C1 सम्मको भनेको टोटल डिस्टेन्स हो कि होइन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ के हो हाम्रो टोटल डिस्टेन्स हो, बुझ्यौ, यहाँसम्मको डिस्टेन्स। तर R1 भनेको के हो, माथिसम्मको छ भनेपछि R2 भनेको टोटल माइनस R1 भनेको त यति हो कि होइन। यहाँ ध्यान दिएर सुन है, कसरी भन्नु यसलाई भन्दाखेरि यदि बुझ न, R2 पोइन्टदेखि C1 सम्मको भनेको टोटल डिस्टेन्स हो, यतिसम्म भनेको के हो R1 हो, यहाँदेखि तल के छ R2 छ हो। यति ध्यान दिएर सुन है, यो टोटल डिस्टेन्स भनेको चाहिँ के हुन्छ भने R2 C1 भनेको चाहिँ टोटल डिस्टेन्स हो। R2 C1 भनेको चाहिँ के हुने रहेछ भन्दाखेरि R2 C1 भनेको के को फर्ममा लेखेको छ भने distance from C1 to C2। यो C1 र C2 को डिस्टेन्स भनेको त R1 हो कि होइन, हो नि, हो। R1 को distance R2 minus R1 गर्दाखेरि चाहिँ यो C1 र C2 बिचको डिस्टेन्स निस्किन्छ भनेर सम्झन यत्तिकै त्यत्तिकै बुझ्दैन भन्दा यो त अलिक धेरै रफ भइहाल्यो, ठिक छ, बनाउँदा बनाउँदै धेरै रफ भइहाल्यो, त्यही भएर मैले यसरी भनिदिएँ, ठिक छ। यो कन्डिसन एउटा याद गर, mod of R2 minus R1 भनेको चाहिँ डिस्टेन्स फ्रम के अरे C1 C2, यो C1 देखि C2 सम्मको डिस्टेन्स भनेको चाहिँ R2 R2 यति, यो R2 minus R1 हुन्छ, बुझ्यौ। यहाँनिर यसको यो त अझै यता फर्दर यहाँसम्म पुग्नुपर्ने हो नि त, हो यहाँसम्म पुग्नुपर्ने हो, यो भनेको नि के हुन्छ R1 नै हुन्छ, बुझ्यौ। यहाँ है यो यति भनेको R2 हो भने त यो माथिको पनि R2 नै हुनुपर्ने हो नि त, यसरी बुझ्दा पनि हुन्छ, बुझ्यौ। तिमी कसरी हुन्छ एउटा फिगर बनाएर यति थोरै देखाइदिने कोसिस गर्छु। यो चाहिँ सेन्टर छ क्या, यो ठुलो सर्कलको सेन्टर छ अनि यो सानो सर्कलको रेडियस त यहाँ R1 हुन्छ, ए R1 हुन्छ, यहाँ ध्यान दिएर सुन है। अनि यो यहाँ है, अनि यो यतापट्टि पनि त R1 नै हुन्छ कि हुँदैन, R1 नै हुन्छ, ध्यान दिएर सुन। यो R1 plus R1 गर्दाखेरि R1 plus R1 गर्दाखेरि R2 आउने हो कि होइन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको त R2 हो, R2 हो। यहाँ मजाले बुझ्ने कोसिस गर है। यहाँ रेडियस R1 भनेको यतिसम्म पनि R1 हो, यहाँदेखि यो रेडियसदेखि उता माथि सर्कमफेरेन्ससम्म यो पनि R1 हो, हेर त। अनि यो टोटल यो ठुलो सर्कलको लागि हेर्ने हो भने यति सबै भनेको के हो R2 हो नि त, हो। R1 plus R1 भनेको के हो R2 हो। त्यो कन्डिसनले एप्लाई गरेर निकाल्नुहुन्छ है।
बुझ्यौ? त्यसो भने R2 भनेको के हो? R2 भनेको चाहिँ के हो त भन्दाखेरि टोटल यति निकाल्नको लागि त मैले के गर्छु, ल अब चाहिँ बुझिन्छ होला यहाँ है। यति भनेको सबै R2 हो नि त, यति सबै भनेको के हो? R2 हो। भनेपछि त यो पोइन्ट के छ? C1 छ, यो पोइन्ट के छ? C2 छ। हेर त मलाई यति मात्रै डिस्टेन्स निकाल्नु छ, यति मात्रै भने म के गर्न सक्छु? यदि टोटल भनेको R2 minus यहाँदेखि यहाँसम्म कति छ? R1। यदि टोटल माइनस मलाई कति मात्रै चाहिएको छ? यति मात्रै चाहिएको छ भनेपछि यति त मैले माइनस गर्नु मिल्छ नि त, R2 minus R1 हो नि माथि हो, ठिक छ। यति बुझ है, R2 minus R1 equals to योदेखि यो भनेको पोइन्ट के हुन्छ? बराबर हुन्छ distance of C1 C2। यो कतिको बुझ्यौ बुझेनौ मलाई थाहा छैन होइन, बुझ्ने कोसिस गऱ्यो भने बुझिन्छ, ठिक छ। यदि टोटल भनेको R2 हो अनि यो R1 plus R1 दुईटा R1 छ होइन, त्यो बुझ्न सकिन्छ नि त, किन यहाँ सेन्टर छ, त्यही हो, रेडियसको कन्सेप्ट थाहा छ भने त बुझिहाल्छ। हेर है, अब R2 minus R1 गर्ने हो भने के दिन्छ यसले? यति डिस्टेन्स दिन्छ कि दिँदैन? R2 पुरै माइनस R1 यति गर्ने हो भने के दिन्छ हामीलाई? Distance of C1 C2। यति ठुलो माइनस यति गर्ने हो भने हामीलाई यहाँदेखि यहाँसम्मको डिस्टेन्स दिन्छ, त्यो भनेको के हो? Distance from C1 to के C2। बुझ्यो? यति बुझिन्छ पनि होला, ठिक छ। अब यो कन्डिसन कुन हुन्छ? इक्वेसन अफ सर्कल दिएर होइन, त्यस पछाडि कुन कन्डिसनमा सेटिस्फाई गर्छ, इन्टरनली टच गर्छ कि एक्सटर्नली टच गर्छ, टेस्ट गर भनेर पनि दिएको हुनसक्छ। अथवा यदि त्यसले एक्सटर्नली छुन्छ भने त्यसको भ्यालु कति हुन्छ, एउटा कुनै कन्सट्यान्टको भ्यालु निकाल्न सक्छ, अनि इन्टरनली छुन्छ भने त्यसको के हुन्छ भनेर सोधेको हुनसक्छ। म योसँग रिलेटेड एउटा क्वेसन चाहिँ म सल्भ गरिदिन्छु, त्यो चाहिँ हाम्रो एउटा अन्तिम क्वेसन पनि हुन्छ है त। क्वेसनले के भनेको छ भने यो हाम्रो लास्ट क्वेसन हो, एक्जामाइन if the circle यति एन्ड अर्को सर्कलको इक्वेसन दिएको छ, टच इच अदर भनेको छ। यो सर्कल दुईटाले टच गर्छ कि गर्दैन चेक गर भनेको छ। अब कसरी टच गर्छ त्यो पनि इन्टरनली कि एक्सटर्नली त्यो पनि छुट्याउँ है त। ल, सोलुसन गिभन, ठिक छ। सोलुसन गिभन के के दिएको छ भने x square plus y square minus 2x minus 4y equals to 0। यसलाई म सर्कल 1 भन्छु। यसलाई मैले कम्पेरिङ यो छ अनि अर्को के छ एक्स स्क्वायर दुईटालाई एकैचोटि गरिदिउँ न त ल, minus 8y minus 4 equals to 0, यो सर्कल 2 छ। Comparing 1 and 2 with general equation of circle होइन, के हो त्यो भनेको x square plus y square plus 2gx plus 2fy plus c equals to 0 सँग कम्पेयर गर्ने हो भने के आउने रहेछ भने हामीलाई जी भनेको ठाउँमा यहाँ र इक्वेसन 1 को लागि गरौँ, for equation 1, for circle 1 भनेर लेख्दा पनि हुन्छ, फर इक्वेसन 1 भनेर लेख्दा पनि हुन्छ। के आउँछ भने 2g भनेको ठाउँमा के छ हाम्रो -2 छ, त्यसो भने जी भनेको के हुन्छ -1 हुन्छ होइन। 2f भनेको ठाउँमा के छ -4 रहेछ, त्यसो भने देयरफोर एफ भनेको के हुन्छ -2 हुन्छ। यति बुझिन्छ? बुझिन्छ, ठिक छ। अनि त्यस पछाडि सी भनेको ठाउँमा के छ, सी भनेको 0 छ, बुझ्यो? यहाँ अब हामीलाई के थाहा छ भने सेन्टर C1 भनेर लेखेँ ल मैले, C1, किनभने त हामीलाई के के चाहिन्छ यो इन्टरनली कि एक्सटर्नल भन्दा C1 C2 र R1 R2 अथवा भनौँ A1 A2 चाहिन्छ नि त, रेडियस त्यो चाहिन्छ है। मैले सेन्टर निकाल्छु, जेनरल इक्वेसन देख्छ भने त minus g comma minus f, minus g -2 -1 थियो, त्यसो भने 1 हुने भयो, अनि -2 थियो, त्यसो भने माइनस माइनस प्लस 2 गरेर माइनस माइनस प्लस 2 हुने भयो, ठिक छ। अब रेडियस यसको रेडियस के हुन्छ, मैले A1 माने, सर्कल 1 को रेडियस A1 माने, g square plus f square minus c, ठिक छ। जी को स्क्वायर भनेको 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 1 प्लस 4 भनेको 5, यो 0 छ भने त रुट अन्डर 5 हुने रहेछ रेडियस, ठिक छ। यति आउने भयो फर इक्वेसन 1 गर्दाखेरि। फर इक्वेसन 2 अथवा सर्कल 2 भनेर लेख्नु होइन, 2लाई त यस्तो होइन यस्तो लेखेको रहेछ नि त। त्यसो भने यहाँबाट के आउँछ, 2g भनेको ठाउँमा के छ 2gx, 2gx चाहिँ यहाँ छ छैन रहेछ, 0 रहेछ। त्यसो भने जी भनेको कति आयो 0, 2f भनेको ठाउँमा के छ छ रहेछ, -8 रहेछ, एफ भनेको के आउने भयो -4 आउने भयो हो। त्यसो भने यसको सेन्टर, अनि सी भनेको कति छ, सी भनेको चाहिँ -4 रहेछ है, यहाँनिर चाहिँ के रहेछ अरे -4 रहेछ। त्यसो भने यसको centre minus g comma minus f भनेको के हुन्छ 0 0, 8, ठिक ठिक छ। 0 ए सरी -4, -4 भनेपछि माइनस माइनस प्लस 0, 4 हुने रहेछ। अनि यसको रेडियस के हुन्छ? रेडियस भनेको G square plus F square minus C। हेर त, जी भनेको 0 छ, 0 को स्क्वायर 0 भइहाल्यो, एफ स्क्वायर भनेको -4 को स्क्वायर 16, 16मा -4 गर्दाखेरि कति -4 भनेपछि त 20 पो, रुट अन्डर 20 पो हुने रहेछ त, माइनस माइनस होइन। भने के हुन्छ अरे 16 माइनस -4, यो माइनस माइनस त प्लस हो भनेपछि 20, रुट अन्डर 20, रुट 20 भनेको के हो? 20 को एलसिएम लिँदैौ न, 2 10 जा 2 5 जा, स्क्वायर रुटबाट दुईवटा 2 मध्ये एउटा 2 बाहिर निस्किहाल्यो, 2 √5 हुने रहेछ। ठिक छ, यति हुने रहेछ हाम्रो कुराकानी हो। अब यो इन्टरनली टच गर्छ कि एक्सटर्नली टच गर्छ न तिमीलाई थाहा छ न मलाई थाहा छ होइन। अब त्यो त निकाल्नु पर्यो नि त। यदि इन्टरनली टच गर्छ भने के हुन्छ? के हुन्छ इन्टरनली टच गर्छ भने R2 minus R1 equals to के हुनुपर्छ? डिस्टेन्स बिट्विन C1 र C2 होइन। यो के हो? इन्टरनल्ली। एक्सटर्नल्ली टच गर्छ भने के हुनुपर्छ? R2 plus R1 भनेको चाहिँ डिस्टेन्स बिट्विन C1 र C2। यो दुईटा कन्डिसन मध्ये एउटा कन्डिसन। हेर त कुन चाहिँ अलिक मिल्छ जस्तो लाग्यो? R2 minus R1 भनेको कहाँ छ? R2 भनेको रेडियस मैले यहाँ A भनेको रहेछु, ल आरै मान्दा नि केही फरक परेन। R1 radius यहाँ के छ? थोरै क्यामेरामा अलिकति समस्या भएर होइन, मैले रेकर्ड गर्दा गर्दै आफै त्यहाँनिर पज क्यान्सल भएछ क्या। ए आदि कतिसम्म रेकर्ड भएको थियो नि, यहाँ R2 भन्दै थिएँ, यहाँ R2 यति आयो है, अनि यहाँसम्म रेकर्ड भएछ। मैले सल्भ गरिहालेँ, फेरि मेटाएर कति गर्नु होइन, साह्रै राति भइसकिसक्यो, निन्द्रा लागिसक्यो क्या। त्यही भएर मैले यो यतिमै गर्छु, तिमीहरूले यस पछाडिको सोल्युसन हेर्न सक्छौ। यहाँ R2 आयो, R1 आयो, यो R2 minus R1 गर्दाखेरि ठ्याक्कै √5 आइरहेको छ। अनि डिस्टेन्स बिट्विन C1 र C2 कसरी निकाल्ने डिस्टेन्स भनेर डिस्टेन्स फर्मुला थाहा छँदैछ होला। X2 भनेको 0 छ, 0 माइनस x1 भनेको 1, 0 माइनस 1 भनेको 1, 1 को स्क्वायर गर्दा 1, ठिक छ, माइनस 1 को स्क्वायर गर्दा 1 आयो। अनि 4 माइनस 2 भनेको 2, 2 को स्क्वायर गर्दा 4 आयो, यो भनेको नि √5 आउँछ। हेर त इन्टरनली टच हुनको लागि R2 minus R1 भनेको चाहिँ distance between C1 C2 हुन्छ। ठ्याक्कै हाम्रो कन्डिसन सेटिस्फाई गर्यो, त्यसो भने यसले इन्टरनली टच गर्यो भनेर हामीले भन्न सक्छौँ होइन। यो कन्डिसन सेटिस्फाई नगरेको भने एक्सटर्नलीको लागि चेक गरेर हेर्न सकिन्थ्यो, त्यो एक्सटर्नलीको कन्डिसन सेटिस्फाई गर्न पनि सकेको हुनसक्छ है त। अरू अरू बेला क्वेसन सोद्धाखेरि त्यो पनि हुनसक्छ। यसो हेर्ने, अब आफूलाई कुन चाहिँ मिल्छ जस्तो लाग्छ छिटो त्यसमा ट्राई गर्ने, अब मिलेन भने अर्को पनि गर्नु पर्यो, ठिक छ, दुइटै गर्नुपर्ने पनि हुनसक्छ है त, चेक गर्नुपर्ने। अब ठ्याक्कै तिमीले सुरुमै गरेको मिल्यो भने त राम्रो भयो, धेरै राम्रो होइन। अब हाम्रो सर्कल भन्ने च्याप्टर चाहिँ यति नै हो है। सर्कल भन्ने च्याप्टरको क्वेसनहरू तिमीहरूले अरू पनि फर्दर प्र्याक्टिस गर्न सक्छौ। अब तिमीहरूले यो भिडियो हेऱ्यौ भने सुरुदेखि अन्तिमसम्म मजाले हेरेको छ भने धेरै कुरा बुझिसक्यौ, तिमीहरूले आफै गर्न पनि सक्छौ है त। ल, अनि तिमीहरूसँग केही त्यस्तो डाउटहरू छ भने कमेन्टमा भन्दा पनि तिमीहरूले चाहिँ एडुनेक्स नेपाल भन्ने टेलिग्राम च्यानल छ, त्यहाँनिर चाहिँ आफ्नो डाउटहरूलाई सोध्न सक्छौ, त्यहाँनिर चाहिँ म तिमीहरूको रिप्लाई पनि गर्न सक्छु है त। मजाले त्यहाँनिर तिमीले सोध्न पनि सक्छौ है। त्यहाँनिर जोडिने धेरैजना एडुनेक्स नेपाल भन्ने टेलिग्राम च्यानलमा जोडेको छैनौ भने त्यहाँनिर जोडिने, किनभने म त्यहाँनिर तिमीहरूलाई इम्पोर्टेन्ट क्वेसन पनि प्रोभाइड गराउँछु र तिमीहरूलाई चाहिँ चाहिने कुनै कुनै नोट्सहरू, फर्मुलाहरू होइन, इम्पोर्टेन्ट जे कुराहरू छ त्यो कुराहरू पनि म तिमीहरूलाई प्रोभाइड गर्छु। अब मैले यो फर्स्ट सेक्सन, फर्स्ट पार्ट है त, कोनिक सेक्सनको फर्स्ट पार्ट सर्कल भन्ने टपिकलाई सकेर अब तिमीहरूसँग म अर्को भिडियो अर्थात् पाराबोला भन्ने टपिकमा रहेर कुरा गर्नेछु। र त्यतिन्जेलको लागि सबैजनालाई bye bye, take care, stay tune, stay connected and do your best. प्रिपेरेसनको लागि अल the best है त। Bye bye.